सो अब चाहिँ मैले चाहिँ हजुरलाई one of the most important topic, exam point of भ्यूले पनि चाहिने टपिक चाहिँ मैले पढाउन गइरहेको छु। सो टपिकको नाम चाहिँ युक्लिडियन अल्गोरिदम भन्ने छ है त। सो यो चाहिँ हजुरहरूको लगभग सबै इक्जाममा सोध्छ, यो फिक्स क्वेसनै हुन्छ हजुरको, आइदर युक्लिडियन अथवा एक्सटेन्डेड युक्लिडियन चाहिँ सोध्ने गर्छ सधैँको क्वेसन्सहरूमा। अनि अहिलेलाई चाहिँ मैले युक्लिडियन सिकाउँछु, अनि यसपछि चाहिँ मैले हजुरलाई एक्सटेन्डेड युक्लिडियन सिकाइदिन्छु। यो चाहिँ डिस्क्रिट म्याथमेटिक्सको टपिक रहेको छ। सो युक्लिडियन अल्गोरिदम भन्ने चाहिँ एउटा यस्तो अल्गोरिदम हो जसले चाहिँ हामीले चाहिँ जिसिडी, जसको मतलब हो ग्रेटेस्ट कमन डिभाइजर फाइन्ड गर्न चाहिँ, जिसिडी फाइन्ड गर्न चाहिँ हामीले युक्लिडियन अल्गोरिदम युज गर्छौँ है त। सो हजुरको जिसिडी भनेको चाहिँ हजुरले जसरी बुझ्नुहुन्थ्यो एचसिएफ र एलसिएमको कन्सेप्ट थियो नि, सो एचसिएफ निकाल्ने काम चाहिँ हजुरको जिसिडीले गर्छ होइन। हजुरले यति कुरा त हजुरले बुझ्नुभयो, हजुरले सानोमा पढ्नुहुन्थ्यो होला नि, find the HCF of 6 and 8 भन्दा हजुरले यसरी गर्नुहुन्थ्यो होला, 6 यसरी, 8 यसरी, अनि 2 3 जा, अनि 2 4 जा, अनि 2 2 जा, यसो गरेर अनि यो कमन आएको छ भनेपछि 2 हजुरको एचसिएफ हुन्छ भनेर त्यसरी हजुरहरूले पढ्नुभएको थियो होला सानोमा। सो त्यही कन्सेप्टलाई चाहिँ हामीले चाहिँ जिसिडी फाइन्ड गर्न चाहिँ हामीले युज गर्छौँ। अब एक्सटेन्डेड युक्लिडियनमा चाहिँ हामीले अलिकति ट्रिक लगाउनु पर्ने हुन्छ है त। मैले हजुरलाई इक्जाम्पल गरेर देखाइदिन्छु, अनि हजुरले चाहिँ एकदम सजिलो तरिकाले चाहिँ बुझ्न सक्नुहुन्छ है त। सो अहिलेको लागि चाहिँ म एउटा क्वेसन लेखिदिन्छु, find the GCD of 12 र 33। सो अब हामीले यसको जिसिडी चाहिँ फाइन्ड कसरी गर्ने युजिङ युक्लिडियन अल्गोरिदम है। हजुरले यो कुरा चाहिँ बुझ्नुपर्छ। यदि डाइरेक्ट जिसिडी फाइन्ड गर्न भनेछ भने हजुरले नर्मल्ली अघिको मैले जसरी एचसिएफ निकाले जसरी हजुरले गर्न सक्नुहुन्छ, तर युक्लिडियन भन्यो भने चाहिँ हजुरले यो तरिकाले गर्नुपर्छ है त। सो अझै हजुरले प्रोसेस देखाउनु पर्दा चाहिँ के के देखाउनु पर्छ भन्दा चाहिँ एउटा चाहिँ क्वेसन्स हुन्छ, अनि एउटा चाहिँ भ्यालु ए हुन्छ, एउटा चाहिँ भ्यालु बी हुन्छ, अनि एउटा चाहिँ हजुरहरूको रिमाइन्डर हुन्छ है। सो हजुरहरूको भ्यालु चाहिँ यसरी दिइरहेको हुन्छ है त। सो अब हजुरहरूको यसलाई नर्मल्ली मैले डिफाइन गर्दा चाहिँ क्यू भनेको हजुरहरूको क्वेसन्ट हो है त। क्वेसन्ट हजुरले डिभाइड गर्दा जस्तो क्वेसन्ट आउँछ नि त्यसलाई चाहिँ हामीले क्यू भन्छौँ। अब ए भनेको के हो भन्दा हजुरको दुईवटा नम्बरमा जुन सबैभन्दा बढी भ्यालु भएको नम्बर छ, सपोज अब यो क्वेसनमा यसको हाइयर भ्यालु छ भने ए चाहिँ यो भयो अनि बी चाहिँ यो भयो है त। सो हजुरहरूको कन्सेप्ट यति नै छ। अनि आर भनेको चाहिँ हजुरहरूको रिमाइन्डर भयो। अब नर्मल्ली हामीले चाहिँ यिनीहरूलाई ठाउँमा प्लेस गरौँ, 33 यहाँ लेख्यो अनि 12 चाहिँ यहाँ लेख्यो। अनि अब चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ अब हजुरले यहाँ यो कुरालाई एकदम ध्यान दिनुहोस् है त। अब ए र बीमा 33 छ, अब हामीले यसलाई चाहिँ ए र बीमा जे छ त्यसले चाहिँ हामीले चाहिँ डिभाइड गर्ने मात्रै काम हो है त। हामीले के गर्छौँ भन्दा 33लाई 12ले डिभाइड गर्छौँ, अनि हामीलाई चाहिँ थाहा छ 12 2 जा 24 हो भनेर। अनि 33 माइनस 24 भनेको कति हुन्छ हाम्रो 9 हुन्छ। सो यति कुरा हजुरहरूले क्लियरली बुझ्न पर्यो कि यो हजुरहरूले डिभाइड गर्न, मल्टिप्लाई गर्न, माइनस गर्न चाहिँ हजुरले जान्न पर्यो। अब हजुरले यही कुरालाई यहाँ लेख्नुहुन्छ। अब के छ भन्दा यसमा हाम्रो क्वेसन्ट भन्ने चाहिँ कति आयो, 12 2 जा 24 भनेपछि त हाम्रो क्वेसन्ट कति भयो, 2 भयो। अनि हाम्रो रिमाइन्डर कति भयो, 9 भयो। अब यो कुरा हजुरले एकदम ख्याल गर्नुपर्छ। अब के गर्छौँ भन्दा चाहिँ हामीले भ्यालु सिफ्ट गर्छौँ। पहिलाको बीको भ्यालु जुन थियो त्यो अब सेकेन्ड इटरेसनमा ए हुन्छ, अनि जुन आरको भ्यालु थियो त्यो चाहिँ बी हुन्छ। भन्न खोजेको के हो भन्दा यहाँ 12 हुन्छ अनि यहाँ 9 हुन्छ है त। बुझ्नुभयो होइन? बीको भ्यालु एमा सिफ्ट भयो, आरको भ्यालु चाहिँ बीमा सिफ्ट भयो के। हामीले जस्ट लेफ्ट ह्यान्ड सिफ्टिङ गऱ्यौँ कि यसमा। यो कुरा त हजुरले बुझ्नुभयो होला। त्यसपछि हजुरहरूलाई त थाहा छ, अब त हामीले जस्ट डिभाइड गर्ने हो, मल्टिप्लाई गर्ने हो। अब 9 र 12लाई भाग गर्दा कति हुन्छ, 9 1 जा 9 अनि 10 11 12, 3 हाम्रो रिमाइन्डर भयो होइन। अब हजुरले यो प्रोसेस फेरि रिपिट गर्नु, जबसम्म हजुरको बीको भ्यालु 0 आउँदैन तबसम्म चाहिँ हजुरले यो प्रोसेस चाहिँ रिपिट गरेको गरे गर्नुपर्छ। यहाँ हामीले 9 लेख्छौँ अनि हामीले 3 लेख्छौँ, 3 3 जा 9, हाम्रो रिमाइन्डर 0। अनि यो 3 चाहिँ यहाँ आयो, यो 0 चाहिँ यहाँ आयो। अब हामीलाई क्वेसन पनि चाहिएन, रिमाइन्डर पनि चाहिएन। सो अब यसको मतलब के हो भन्दा चाहिँ हजुरहरूको जिसिडी निस्किसक्यो। अब यसको जिसिडी कति छ भन्दा चाहिँ यसको जिसिडी हजुरहरूको 3 छ। कसरी भयो भन्दा चाहिँ अब त यो डिभिजेबल त छैन, अब त 3 त डिभिजेबल छैन नि त। त्यही भएर हजुरले लेख्दा के लेख्ने भन्दा जिसिडी 12, 33 is equal to 3 भनेर चाहिँ हजुरको युक्लिडियन अल्गोरिदम युज गरेर जिसिडी यति सजिलरी निस्किन्छ है त। अब हजुरले यो त गर्नुभयो होला। अब यो त धेरै सजिलो क्वेसन भयो नि त। हजुरहरूले चेक पनि गर्न सक्नुहुन्छ आफूले। नर्मल्ली एचसिएफ निकाल्दा हजुरको आन्सर 3 जो आउँछ। अब यो त धेरै सजिलो भयो, इक्जाममा त्यति सजिलो क्वेसन त सोध्दैन। अब चाहिँ एउटा अलिकति गाह्रो क्वेसन चाहिँ प्रिपेयर गरौँ है त। हामीले यो क्वेसनलाई चाहिँ अहिलेलाई क्यान्सल गरौँ। अब हजुरले चाहिँ जस्ट यता हेर्नु, अलिकति गाह्रो क्वेसन चाहिँ मैले हजुरलाई सिकाउँछु है। सो यसलाई चाहिँ हामीले यता सार्न सक्छौँ। अनि सो नेक्स्ट क्वेसन चाहिँ यो पनि जिसिडी हो है त। फाइन्ड जिसिडी अफ 414 एन्ड 662। सो यो चाहिँ हाम्रो फेरि नयाँ क्वेसन भयो। अब अघि जस्तै हजुरहरूले क्यु, ए, बी अनि आर, क्यु भनेको कोइसन्ट, ए भनेको सबसे ठुलो भ्यालु, बी भनेको सेकेन्ड भ्यालु अनि आर भनेको रिमाइन्डर। अब त्यही कुरा हजुरले अघि गरे जस्तै गर्नु। 662 भनेको हजुरको ए भयो, 414 भनेको हजुरहरूको बी भयो। अब 414 वान जा 414 हुन्छ। अनि हामीले यसलाई माइनस गर्दा चाहिँ कति हुन्छ भन्दा 248 भयो। हजुरहरूले त बुझ्नुभयो नि, रिमाइन्डर र क्वेसन त नर्मल्ली डिभाइडवाला यो कन्सेप्ट त क्वेसन्ट भनेको यो भयो अनि रिमाइन्डर भनेको यो भयो। एकदम इजी छ। अब हजुरले यो भ्यालुलाई यहाँ ल्याउनु, 414 248। अब के गर्नु, 248 एक जा 248, अनि हजुरले माइनस गर्दा कति हुन्छ? 82। अब फेरि हजुरले यसको भ्यालुलाई यहाँ ल्याउनु, यसको भ्यालुलाई यहाँ ल्याउनु, 248 अनि 82। अब 82 थ्री जा 246 हुन्छ। अनि यसलाई चाहिँ हजुरहरूको रिमाइन्डर आउँछ 2। अब यो भ्यालु फेरि यहाँ अनि यो भ्यालु आउँछ यहाँ। एकदम सजिलो छ है यो, हजुरहरूले धेरै टेन्सनै लिन पर्दैन। यो एकदम सजिलो कन्सेप्ट छ है। हजुरले जस्ट मल्टिप्लाई र डिभाइड गर्न अनि माइनस गर्न जाने हुन्छ। अब हजुरहरूले हेर्न सक्नुहुन्छ कि 2 यहाँ आयो अनि त्यसपछि यहाँ त 0 छ, which is not divisible. अब हाम्रो आन्सर भनेको GCD of 414, 662 is 2। एकदम सजिलो क्वेसन छ है। हजुरले केही पनि कम्प्लिकेटै गर्न पर्दैन। अलिकति एक्सटेन्डेड युक्लिडियनको कन्सेप्ट जुन मैले अब एक्सप्लेन गर्न लागिरहेको छु, त्यो चाहिँ अलिकति कम्प्लेक्स छ होइन, तर यो भाग चाहिँ एकदम सजिलो कन्सेप्ट हो कि हजुरहरूले अलिकति पनि चिन्ता लिन पर्दैन। यो भाग चाहिँ लास्टै सजिलो छ। सो यो कुरा चाहिँ यही नै छ। अब यसपछि चाहिँ मैले हजुरहरूलाई एक्सटेन्डेड युक्लिडियनको कन्सेप्टहरू चाहिँ पढाउँछु है त। सो मैले चाहिँ अब हजुरहरूको चाहिँ त्यो युक्लिडियनको चाहिँ अब नेक्स्ट पार्ट एक्सटेन्डेड युक्लिडियन अल्गोरिदमको बारेमा चाहिँ मैले भन्न गइरहेको छु है त। सो एक्सटेन्डेड युक्लिडियन अल्गोरिदम भनेको चाहिँ युक्लिडियन अल्गोरिदमको एक्सटेन्डेड भर्जन है। केही कुरालाई बढाइएको छ भने त त्यसलाई हामीले एक्सटेन्डेड भन्छौँ। सो अब हामीले यसमा पनि फाइन्ड गर्ने कुराहरू के के हुन्छ भन्दा चाहिँ जिसिडी हुन्छ अनि यस र टीको भ्यालु चाहिँ हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। जबकि हामीले युक्लिडियन अल्गोरिदममा चाहिँ हामीले जिसिडी मात्रै फाइन्ड गरेको थियौँ। अब हामीले एक्सटेन्डेडमा चाहिँ यस र टीको पनि भ्यालु फाइन्ड गर्नुपर्छ। अनि यो कसरी फाइन्ड गर्न सक्नुहुन्छ भने चाहिँ मैले हजुरलाई चाहिँ एकदम सजिलो तरिकाले एउटै इक्जाम्पलले बुझिने तरिकाले चाहिँ मैले हजुरहरूलाई सिकाउँछु है त। सो हामीसँग चाहिँ एउटा क्वेसन छ। क्वेसनमा के छ भन्दा चाहिँ find GCD of 161, 28 with S and T। यसले के भनेछ भन्दा चाहिँ यो क्वेसनले हजुरले एक्सटेन्डेड युक्लिडियन अल्गोरिदम युज गरेर जिसिडी 161 र 28को फाइन्ड गर्ने प्लस यस र टीको चाहिँ भ्यालु हजुरले फाइन्ड गर्ने भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। सो सबैभन्दा सुरुमा चाहिँ मैले योभन्दा अगाडि पनि मैले हजुरलाई एक्सप्लेन गरिसकेको छु युक्लिडियन अल्गोरिदमको बारेमा, जसमा चाहिँ मैले हजुरलाई जिसिडी कसरी निकाल्न सक्नुहुन्छ भन्छु। सो त्यो प्रोसेस चाहिँ यसमा चाहिँ सेम हुन्छ है। सो फर्स्ट प्रोसेसमा चाहिँ हजुरले क्यू लेख्नुहुन्छ अनि ए लेख्नुहुन्छ, बी लेख्नुहुन्छ अनि रिमाइन्डर लेख्नुहुन्छ। सो यहाँसम्म चाहिँ यो चाहिँ अघिकै प्रोसेस भयो। सो अब चाहिँ नयाँ कन्सेप्ट के आउँछ भन्दा चाहिँ यस र टीको कन्सेप्ट छ। अब यसको स्ट्यान्डर्ड भ्यालुमा चाहिँ हजुरले कन्सेप्ट लेख्दा, हजुरले यहाँ लेख्दा के लेख्नुपर्छ भन्दा चाहिँ S1, S2, S, त्यसै गरी T1, T2 अनि टी। किन भन्दा हामीले जिसिडी त हामीले यहाँबाट फाइन्ड गर्छौँ, यति भागबाट त हामीले जिसिडी फाइन्ड गरेको हुन्छौँ नि त। यो क्युएबिआरबाट त हामीले त जिसिडी फाइन्ड गर्छौँ। अब हामीले एसको भ्यालु यसैबाट निकाल्नु पर्ने हुन्छ, टीको भ्यालु पनि यसैबाट निकाल्नु पर्ने हुन्छ। अनि हामीले एउटै टेबलबाट हामीले सबै आन्सर एकैचोटि निकाल्न सक्न पोसिबल भएको कारणले चाहिँ मैले एउटै टेबलमा चाहिँ यसरी देखाइदिएको छु है, हजुरहरूलाई सजिलो हुन्छ भनेर। सो मैले चाहिँ यो टेबललाई चाहिँ यसरी मैले बनाइदिन्छु, हजुरहरूलाई हेर्न पनि सजिलो हुन्छ, छुट्याउन पनि सजिलो हुन्छ है। यस्तो भइसकेपछि सो हजुरहरूले पनि आफैले गर्दै ट्राई गर्न सक्नुहुन्छ। सो अब यसको चाहिँ हामीले सबैभन्दा सुरुमा हजुरहरूले यो यस र टीको चाहिँ कुरा बुझ्नुपर्ने हुन्छ है। सो यस वान र यस टूको भ्यालुमा चाहिँ हाम्रो के दिएको हुन्छ भन्दा चाहिँ एक्सटेन्डेड युक्लिडियन अल्गोरिदममा जो यो कुरा चाहिँ स्ट्यान्डर्डाइज गरेर पहिले जो फिक्स गरिसकेको हुन्छ कि हाम्रो एस वानको भ्यालु चाहिँ वान पहिले फिक्स भएको हुन्छ अनि यस टूको भ्यालु चाहिँ जिरो भनेर यो पहिले फिक्स भएको छ है। यो अल्गोरिदममा चाहिँ यो कुरा यी अल्गोरिदमसितै आएको हुन्छ है। त्यसै गरी हाम्रो चाहिँ टी वानको भ्यालु चाहिँ जिरो हुन्छ अनि हाम्रो टी टूको भ्यालु चाहिँ वान हुन्छ। सो यति कुरा चाहिँ हजुरहरूले सम्झिराख्नु पर्छ है। यो चाहिँ जुन क्वेसनमा नि यो कुरा चाहिँ यही हो। एस वानको भ्यालु वान, एस टूको भ्यालु जिरो, टी वानको भ्यालु जिरो, टी टूको भ्यालु वान। अब यही कुरालाई हामीले यहाँ टेबलमा राख्छौँ। अब एस वानको भ्यालु चाहिँ हामीले सुरुमा यो वानलाई यहाँ लेख्यौँ अनि त्यसपछि एस टूको भ्यालु जुन जिरो छ हामीले यहाँ लेख्यौँ। अब टी वानको भ्यालु पनि त्यही गऱ्यौँ, टी वानको भ्यालु जिरो छ, टी टूको भ्यालु वान छ। अब हामीले नर्मल्ली यति काम गऱ्यौँ है त। सबैभन्दा इनिसियल प्रोसेस यही हुन्छ। त्यसपछि अब हामीले सुरुमा जिसिडी फाइन्ड गर्न पर्यो, जसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा ठुलो नम्बरलाई ए मान्छौँ, सानो नम्बरलाई बी मान्छौँ। भनेपछि हामीले के गर्छौँ भन्दा 161 यहाँ लेख्छौँ अनि 28 यहाँ लेख्छौँ। अब हामीले नर्मल्ली जिसिडी फाइन्ड गर्नुपर्ने हुन्छ है त यसको। अब जिसिडी फाइन्ड गरेर त मैले हजुरलाई अगाडि सिकाइसकेँ। हजुरले नर्मल्ली डिभाइड गर्ने अनि हजुरको क्वेसन यतातिर लेख्ने, रिमाइन्डर यहाँ लेख्ने। अब के लेख्ने भन्दा चाहिँ हजुरले 28 इन्टु 5 गर्दा कति हुन्छ हजुरहरूको, सो त्यति चाहिँ हजुरले यहाँ लेख्नुहोस्। त्यसपछि त्यसलाई माइनस गर्दा चाहिँ हजुरहरूको यहाँ 21 आउनुपर्ने हुन्छ है त। सो हजुरहरूले यो पार्टको चाहिँ हजुरको कुरा चाहिँ सकियो है अहिलेको लागि, यो लाइनको लागि, यो रोको लागि चाहिँ जिसिडीको चाहिँ यो हजुरको भइसक्यो। अब हजुरहरूले यो एउटा फर्मुला चाहिँ हजुरले सम्झिनु पर्ने हुन्छ है त। हजुरले एउटा फर्मुला के सम्झिनु भन्दा यसको भ्यालु निकाल्नको लागि हामीले के गर्छौँ भन्दा S1 minus S2 into Q भन्ने चाहिँ फर्मुला छ। त्यसै गरी टीको पनि T1 minus T2 into Q। हजुरहरूले जस्ट यस र टीलाई मात्रै रिप्लेस गर्ने हो कि, जस्ट एउटा स्ट्यान्डर्ड फर्मुला छ जुन चाहिँ हजुरहरूले यस र टीको भ्यालु चाहिँ हजुरले निकाल्नलाई युज गर्नुहुन्छ। अब हामीले सबैभन्दा सुरुमा यसको भ्यालु फाइन्ड गर्छौँ है त। सो फर्स्ट स्टेपमा चाहिँ हामीले के गर्छौँ भन्दा फर्स्टमा यसको भ्यालु फाइन्ड गर्दा है यस वानको भ्यालु कति छ, वान छ होइन। वान माइनस यस टूको भ्यालु कति छ, जिरो इन्टु क्यू भनेको हजुरको क्वेसन, क्वेसनको भ्यालु कति छ फाइभ भनेको 1 minus 0 equal to 1। हजुरले चाहिँ वान यहाँ लेखिदिने। अब त्यसै गरी टीको भ्यालु पनि हजुरले निकाल्न सक्नुहुन्छ। अब टी वानको भ्यालु कति छ, जिरो छ। अब टी टूको भ्यालु कति छ, वान छ, माइनस वान इन्टु फाइभ। अब हाम्रो क्यू त यहीँ जो हुने भयो, त्यसपछि यो कति हुन्छ माइनस फाइभ हुन्छ। यहाँ चाहिँ हजुरले माइनस फाइभ यसरी लेख्नुहोस्। अब यो कन्सेप्ट त हजुरहरूले बुझिसक्नुभयो होइन। एस पनि निकाल्न जान्नुभयो, टी पनि निकाल्न जान्नुभयो, जिसिडी पनि निकाल्न जान्नुभयो। अब हामीले यही प्रोसेसलाई रिपिट गर्छौँ। अघि जस्तै बीको भ्यालु एमा आउँछ, आरको भ्यालु बीमा आउँछ, यो कुरा त हजुरलाई थाहा छ। त्यसै गरी एस टूको भ्यालु एस वानमा आउँछ, एसको भ्यालु एस टूमा जान्छ, टी टूको भ्यालु टी वानमा आउँछ, टीको भ्यालु टी टूमा जान्छ। हामीले त्यही रिप्लेस मात्रै गर्ने हो कि अघि जस्तै। अब यहाँ 28 आयो, 21 आयो, जिरो आयो, वान आयो, फेरि यसमा वान आयो, माइनस फाइभ आयो, अनि यहाँ फेरि खाली भयो। अब त हामीले यो फेरि पर्फर्म गर्न पर्यो। अब हामीले के गर्छौँ भन्दा 21 वान जा 21, अनि यहाँ चाहिँ सेभेन भयो। हाम्रो क्वेसन त अहिलेको लागि वान छ। अब हामीले फेरि यसको लागि त्यही फर्मुला युज गर्छौँ। हजुरहरूले यो कुरा त बुझ्नुभयो, यही फर्मुला हामीले यो फर्मुला युज गरिरहेको। अब यहाँ के गर्नु भन्दा जिरो माइनस एस टू भनेको कति भयो, वान इन्टु वान, जुनको मतलब के हुन्छ यहाँ माइनस वान। अब त्यही कुरा हामीले टीमा पनि लेख्छौँ। टीमा के छ भन्दा चाहिँ T1 one minus T2 भनेको माइनस फाइभ इन्टु वान। अब माइनस र यो त प्लस भयो, अब प्लस गर्दा कति हुन्छ यहाँ सिक्स हुन्छ। अब त्यसै गरी यो भ्यालु यहाँ आयो 21 भयो, यो भ्यालु यहाँ आएर सेभेन भयो, यो भ्यालु यहाँ आएर वान भयो, यो भ्यालु यहाँ आएर माइनस वान भयो। अब त्यसै गरी हजुरहरूले टी टूको भ्यालु यहाँ ल्याउनु भयो माइनस फाइभ भयो, अब टीको भ्यालु यहाँ आयो सिक्स भयो। यो कन्सेप्ट एकदम सजिलो छ है, हजुरहरूले एकदम सजिलै बुझ्न सक्नुहुन्छ। जस्ट हामीले लेफ्ट सिफ्ट मात्रै गर्ने हो कि। अब यहाँ के हुन्छ भन्दा सेभेन थ्री जा 21, रिमाइन्डर जिरो छ।
अब त्यही प्रोसेस रिपिट गर्ने। अब हजुरको यो सेकेन्डको यो भयो। अब थर्डमा के हुन्छ भन्दा चाहिँ हजुरले फेरि यस र टीको भ्यालु फाइन्ड गर्ने। अब 1 minus -1 into 3 हजुरहरूको कति हुन्छ? 4 हुन्छ। अब त्यसै गरी यहाँ पनि हजुरले त्यही गर्ने हो। अब 5 6 छ, टी वानको भ्यालु -5 छ, टी टूको भ्यालु 6 छ। हजुरहरूको यहाँ गर्दा चाहिँ -23 आउँछ। अब फेरि सेभेनलाई हामीले यहाँ ल्याइयो, जिरोलाई हामीले यहाँ ल्याइयो, अब -1लाई हामीले यहाँ ल्याइयो, फोरलाई हामीले यहाँ ल्याइयो, त्यसपछि हामीले सिक्सलाई यहाँ ल्याइयो, -23लाई यहाँ ल्याइयो। सो यति मात्रै हो है। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ है, केही न केही हजुरलाई रिपिट भए चाहिँ लाग्यो होला। जिसिडीको यहाँ हजुरको एउटा भ्यालु 0 आयो, which is not divisible भनेपछि हाम्रो चाहिँ जुन यो 7 भन्ने भ्यालु छ, यो चाहिँ हाम्रो के हुन्छ? जिसिडी हुन्छ। अनि त्यसपछि हजुरहरूको एसको भ्यालु भनेको के हुन्छ? सबैलाई चाहिँ लाग्यो होला यस भनेको त यो हुन्छ भन्ने सोच्नुभयो होला, तर त्यस्तो होइन। एसको भ्यालु चाहिँ -1 हो। हजुरले एसको भ्यालु कसरी बुझ्नु भन्दा चाहिँ updated value of S1 भनेको यस हो है। यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्छ। अब टीको भ्यालु चाहिँ 6 भयो, यो भने जस्तै यो चाहिँ हाम्रो टी भयो। Updated value of T1 भनेको टी भयो। सो यो एक्सटेन्डेड युक्लिडियनको कन्सेप्ट चाहिँ यति नै छ। यो एकदम सजिलो कुरा छ। हजुरहरूले आन्सर लेख्दा चाहिँ लास्टमा therefore GCD 161, 28 is equal to 7, जुन कि हाम्रो यो भयो। अनि यस भनेको -1, टी भनेको 6, जुन कि यहाँ अलरेडी छ। अब मैले यसलाई हजुरलाई फेरि रिकल गरिदिन्छु। सुरुमा हजुरहरूले के गर्नुभयो भन्दा नर्मल्ली यहाँ जिसिडीको जसरी यो भाग छ नि, यो फर्स्ट पोर्सनमा हजुरले जिसिडी जस्तो गर्नुभयो, सेकेन्ड पोर्सनलाई एसको भ्यालुको लागि भयो, थर्ड पोर्सनलाई टीको भ्यालुको लागि भयो। अब हामीले के गरेछौँ भन्दा यो पार्टसम्मलाई हामीले नर्मल्ली जिसिडी फाइन्ड गरिरहेछौँ। यो भागमा चाहिँ 1 र 0 भनेको हाम्रो अलरेडी एक्सटेन्डेड युक्लिडियनले दिएको भ्यालु हो, त्यो चाहिँ हामीले यहाँ राखेको छौँ। अनि एसको भ्यालु चाहिँ हामीले S1 minus S2 into क्यूवाला फर्मुला युज गरेको छौँ। अनि टी वान र टी टूको भ्यालु अलरेडी हाम्रो एक्सटेन्डेड युक्लिडियनले दिएको छ, त्यो कुरा हामीले यहाँ लेखेको छौँ। अनि त्यसपछि टीको पनि हामीले T1 minus T2 into क्यूवाला फर्मुला युज गरेको छौँ। अनि त्यसपछि हामीले लेफ्ट सिफ्ट गरेर सबै कुरालाई लेफ्ट सिफ्ट गरेको छौँ। त्यसपछि चाहिँ हाम्रो चाहिँ लास्टमा जिसिडी यस र टीको भ्यालु निस्केको छ। यो एकदम सजिलो छ, हजुरहरूको 5 मार्क्समा सोध्छ है, यो एकदम सजिलो क्वेसन छ। सो यो चाहिँ हजुरहरूले एकदम सजिलै चाहिँ सिकेर जानुहोस्, हजुरलाई इक्जाम पोइन्ट अफ भ्यूमा पनि एकदम इम्पोर्टेन्ट क्वेसन छ है त। सो हाम्रो एक्सटेन्डेड युक्लिडियनको कन्सेप्ट चाहिँ यति नै छ। Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले हजुरहरूको डिस्क्रिट स्ट्रक्चरको one of the most important topic pigeon hole प्रिन्सिपलको बारेमा चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो हजुरहरूले देख्न सक्नुहुन्छ कि मैले एउटा क्वेसन पनि प्रिपेयर गरेको छु, तर क्वेसनमा मैले एक्सप्लेनेसन गर्नभन्दा अगाडि हजुरलाई एकदम सजिलो तरिकाले पिजन होल प्रिन्सिपलको चाहिँ कन्सेप्ट चाहिँ मैले हजुरलाई बुझाउँछु है त। सो पिजन होल प्रिन्सिपलले के भन्छ भन्दा यदि कुनै पनि कन्टेनरमा एन नम्बर अफ होल्स छ, एन नम्बर अफ होल्स छ, अनि यदि पिजनको सङ्ख्या चाहिँ यनभन्दा बढी छ भने चाहिँ त्यो कन्टेनरमा जुन एन नम्बर अफ होल्स छ त्यसमा चाहिँ एक वा एकभन्दा बढी पिजन्सहरू चाहिँ राख्नुपर्छ भनेर चाहिँ पिजन होल प्रिन्सिपलले भनेको छ है त। सो मैले हजुरहरूलाई यो स्टेट्स that त मैले भने, अब हजुरलाई मैले बुझाउँदा कसरी बुझाउँछु भन्दा चाहिँ एउटा हजुरको कन्टेनर छ होइन, यो कन्टेनरमा तिनवटा होल्स छ। तिनवटा होल्स भनेको हजुरको कोही गएर बस्ने ठाउँ है त। अब यदि हजुरको पिजनहरू चाहिँ चारवटा भयो भने एउटा पिजन यहाँ जान सक्यो होइन, एउटा पिजन यहाँ जान सक्यो, एउटा पिजन यहाँ जान सक्यो। सबैभन्दा सुरुमा चाहिँ 1 1 1 राखियो। अब 4 माइनस यहाँ तिनवटा मात्रै नम्बर छ भनेपछि त एउटा पिजन त बाँकी रह्यो। सो यो पिजन चाहिँ अब जुन एउटा होल बाँकी रहन्छ फर्स्टको होल, त्यसमा चाहिँ त्यो पिजन गएर बस्छ। सो कन्सेप्ट चाहिँ यही हो कि यदि कन्टेनरमा पिजनको नम्बर यदि कन्टेनरभित्रको जुन नम्बर हुन्छ त्योभन्दा बढी भयो भने कुनै पनि एक वा दुई कन्टेनरमा, एक वा एकभन्दा बढी कन्टेनरमा चाहिँ पिजनको सङ्ख्या चाहिँ मल्टिपल्समा चाहिँ हुनसक्छ भन्न खोजेको। हजुरलाई मैले अझ एउटा इक्जाम्पल दिन्छु। यदि हजुरहरूको घर छ, हजुरहरूको घरमा चाहिँ हजुर चाहिँ चारजना हुनुहुन्छ होइन, अब चारजनामा चाहिँ के छ भन्दा चारजनाले तिनवटा रुम सेयर गर्नु छ। सपोज हजुरहरूको प्यारेन्ट्सले एउटा रुम सेयर गर्नुहुन्छ, अनि त्यसपछि हजुरको एउटा रुम, अनि हजुरको ब्रदर सिस्टरको एउटा रुम भयो होइन। अब हजुरको फ्यामिलीमा त चारजना हुनुहुन्छ, बाबा, मम्मी, हजुर अनि हजुरको ब्रदर सिस्टर हुनुहुन्छ होइन। बाबाले फर्स्टमा एउटा रुम लिनुभयो, ठिक छ। हजुरले एउटा रुम लिनुभयो, ठिक छ। सिस्टरले एउटा रुम लिनुभयो, ठिक छ। अब मम्मी बाँकी हुनुभयो, मदर। सो मदर कहाँ गएर बस्नुहुन्छ? मदर त बाबासित गएर बस्नुहुन्छ नि त। सो यही हो है कन्सेप्ट चाहिँ, जस्ट यही हो, एकदम सजिलो कन्सेप्ट छ। यदि कुनै पनि एन नम्बर अफ होल्समा चाहिँ यदि पिजनको सङ्ख्या बढी भयो भने चाहिँ पिजन एउटा कुनै कन्टेनरमा अथवा दुईवटा कन्टेनरमा चाहिँ त्यहीँ गएर बस्छ। अब हजुरको अझ एउटा भाइ अथवा दाइ भए चाहिँ, सपोज अझ एउटा ब्रदर भए चाहिँ ब्रदर चाहिँ हजुरको कन्टेनरमा आएर बस्थे। सो यस्तो छ है त कन्सेप्ट। सो कन्सेप्ट यति नै हो, एकदम सजिलो कन्सेप्ट छ, हजुरहरूले बुझ्न सक्नुहुन्छ। अब यहाँ एउटा इक्जाम्पल हेरिहालौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ यहाँ क्वेसन के छ भन्दा you have 10 students and 4 different grades A B C D. If the students are assigned randomly a grade, how many students are guaranteed to receive a grade भनेछ है त। के भनेको छ भन्दा चाहिँ मैले सोल्युसन भन्दै चाहिँ हजुरलाई सजिलो तरिकाले बुझाइदिन्छु है त। So total number of students चाहिँ, total number of students n is equal to 10 छ। अन्त हजुरले यम पनि लेख्न सक्नुहुन्छ, यसलाई यम लेख्नुहोस् है त। Total number of grades n is equal to 4 छ, जुन कि भयो हजुरको ए बी सी र डी है त। अब यो कुरा हजुरले यो देखिसक्नु भएको छ। अब के छ भन्दा चाहिँ मैले हजुरलाई फिगर तरिकाले रिप्रेजेन्ट गर्दा चाहिँ एउटा स्कुल छ होइन, एउटा सर्टेन क्लास छ, ल क्लास हजुरको सपोज अब सेकेन्ड सेमेस्टर भयो होइन, हजुरको सेकेन्ड सेमेस्टरमा चाहिँ चारवटा सेक्सन गराइदिएको छ, चारवटा सेक्सन छ यसरी, 3 चारवटा सेक्सन छ है। अब हजुरले यो फिगरतिर पनि ध्यान दिनुहोस् अनि मैले यहाँ जे कुरा लेख्छु सो त्यसलाई पनि हजुरले हेर्नुहोस् है त। अब के भनेको छ भन्दा 10वटा स्टुडेन्टलाई हामीले चारवटा ग्रेड्समा इक्वल्ली डिस्ट्रिब्युट गरौँ है त। Distributing 10 students equally in 4 grades, जसले के गर्छ भन्दा चाहिँ we have यस्तो गर्दा 10 divide by 4 is equal to T students per grade with 2 remaining भनेर लेखेको छु है त। सो हजुरले एकदम सजिलो तरिकाले म ल्याङ्ग्वेजमा चाहिँ लेखिदिएको छु। 10वटा स्टुडेन्टलाई हामीले चारवटा ग्रेडमा इक्वल्ली है, इक्वल्ली हामीले डिस्ट्रिब्युट गर्न पर्यो भनेपछि हामीले चाहिँ के गर्न सक्छौँ भन्दा हजुरले यहाँ हेर्नुहोस् है, 10 डिभाइड बाई 4 गऱ्यो भने कति हुन्छ, यो चाहिँ हजुरको 10 4 इन्टु 2 भनेको 8 भयो। हजुरले यसरी हेर्न सक्नुहुन्छ है, 4 इन्टु 2 प्लस 2 भनेको त हजुरको 10 भयो होइन। यो कुरा चाहिँ हेर्न सक्नुहुन्छ। हामीसित चारवटा छ भनेपछि हामीले प्रति क्लासमा चाहिँ दुईवटा स्टुडेन्ट चाहिँ हामीले यसरी राख्न सकियो होइन। तर अब हामीसित त 10वटा स्टुडेन्ट छ होइन, अनि हामीले राख्दा चाहिँ 2 4 6 8, आठवटा स्टुडेन्ट्स राख्यौँ। अब बाँकी त दुईवटा बाँकी छन् नि त। सो दुईवटा स्टुडेन्ट चाहिँ रिमेनिङ छन् भनेर चाहिँ हामीले यसरी लेखेछौँ है त। अब दुईवटा स्टुडेन्ट रिमेनिङ भइसकेपछि चाहिँ अब अगाडिको जुन दुईवटा ग्रेड्स हुन्छ यिनीहरूमा अथवा पछाडिको दुईवटा ग्रेड्स जुन हुन्छ त्यसमा त अझै स्टुडेन्ट्स हामीले थप्नुपर्ने भयो। अघि जस्तै यहाँ अघि मैले भनेको थिएँ हजुरको एकजना मम्मी बढी भएर चाहिँ हजुर मम्मी चाहिँ बाबासित बाबाको रुममा चाहिँ बस्नुभयो भनेर भने जस्तै यदि विद्यार्थीहरू अझै दुईजना बाँकी छ भने एउटा विद्यार्थी यसमा जाने भयो, अब फेरि अर्को विद्यार्थी यसमा जाने भयो, जुन कि मतलब 2 प्लस 1 यहाँ हुन्छ, 2 प्लस 1 यहाँ हुन्छ होइन। सो के भनेको छ भन्दा कम्तीमा पनि 2 त हजुरको सबसे मिनिमम हुने भयो होइन, मिनिमम भ्यालु चाहिँ हजुरको 2 हुने भयो। अनि एटलिस्ट चाहिँ तिनवटा चाहिँ दुईवटा क्लासमा चाहिँ हुने भयो कि जसरी भयो भने चाहिँ दुईवटा क्लासमा तिनजना हुने जो भयो कि चाहे यो दुईवटा क्लासमा होस् चाहे यो दुईवटा क्लासमा होस्। सो कन्सेप्ट चाहिँ एकदम सजिलो छ है। जुन बाँकी रिमेनिङ स्टुडेन्ट्स हुन्छन् त्यो यिनीहरू न एउटा न एउटा क्लासमा त हामीले पठाउनै पर्यो। सो यसको कन्सेप्ट चाहिँ यही छ है त। सो अनि हजुरले लास्टमा के लेख्न सक्नुहुन्छ भन्दा चाहिँ at last the pigeon Hole principle tells us that at least है, कम्तीमा, यहाँ त दुईटा छ होइन, तर हामीले कम्तीमा एउटा न एउटा क्लासमा त बढी हुने भयो नि त। बुझ्नुभयो कि नै कुरा? एटलिस्ट टू भन्ने त हुन्न कि, लिस्ट भनेको कम्तीमा एक भन्छौँ नि त, कम्तीमा दुई त हामीले भन्दैनौँ। So at least one grade will have at least three students. So यसको कन्सेप्ट चाहिँ यति जो छ है, केही पनि छैन। यो 5 मार्क्समा सोध्छ हजुरहरूको। यो कन्सेप्ट केही पनि छैन, एकदम सजिलो छ के। हजुरहरूको एउटा क्लास, एउटा ग्रेडमा 10वटा स्टुडेन्ट छ। 10वटा स्टुडेन्टलाई हामीले चाहिँ चारवटामा इक्वल्ली डिभाइड गर्न पर्यो होइन। अब चारवटामा इक्वल्ली डिभाइड गर्दा हामीसित चारवटा होल्सहरू हुन्छ होइन। चारवटा होल्स गर्दा हामीले अब इक्वल्ली डिभाइड गर्दा सुरुमा सबैमा दुई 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 दुईवटा हुने भयो। तर 10मा त आठ घटाएपछि त अझै दुईवटा बाँकी भयो नि त, अझै दुईवटा स्टुडेन्ट्स त अझै पनि रिमेनिङ छ। सो हामीले उनीहरूलाई अब जुन एउटा न एउटा बक्समा त हामीले कम्तीमा पनि राख्नुपर्ने भयो नि त। कम्तीमा एउटा बक्समा त तिनवटा त हुने भए। तिन तिन दुई दुईको सङ्ख्या गरे तिन र तिन छ भयो, दुई र दुई चार भयो, जसको मतलब 10 भयो टोटल। हामीले चाहिँ सबै 10वटा स्टुडेन्ट्सलाई चारवटा ग्रेड्समा जसरी भए पनि भर्न पर्यो। अनि पिजन होल प्रिन्सिपलको कन्सेप्ट अनुसार के छ भन्दा कम्तीमा नि एउटा क्लासमा तिनवटा स्टुडेन्ट्स हुने जो भए, किनभने चाहिँ हामीले चारवटालाई इक्वल्ली डिस्ट्रिब्युट गर्न पर्ने छ है त। सो यो कन्सेप्ट चाहिँ यति नै छ। मैले चाहिँ हजुरलाई थ्योरी र एउटा इक्जाम्पल पनि सिकाइसकेको छु। सो यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video. Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले चाहिँ हजुरहरूलाई एकदम सजिलो तरिकाले हजुरहरूले चाइनिज रिमाइन्डर थ्योरम चाहिँ कसरी गर्न सक्नुहुन्छ भनेर चाहिँ सिकाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरले यहाँ क्वेसन देख्न सक्नुहुन्छ, x congruent to 2 mod 3, x congruent to 3 mod 5, x congruent to 2 mod 7 भनेर चाहिँ यसरी क्वेसन दिएको हुन्छ होइन। सधैँको क्वेसन यस्तै हो। खास पनि चाइनिज रिमाइन्डर थ्योरमको हजुरहरूले चाहिँ जेनरल फर्म चाहिँ बुझ्नुपर्ने हुन्छ, जुन कि x congruent to a mod m हुन्छ है। अब हजुरले यहाँ 1 2 3 तिनवटा छ भनेपछि चाहिँ हजुरले अब एआई लेख्न सक्नुहुन्छ नि, मोडको सट्टामा चाहिँ एमआई लेख्न सक्नुहुन्छ है। एम भनेको चाहिँ यो भयो होइन, मैले चाहिँ पेन्सिल युज गर्छु। एम भनेको यो भयो, यो भनेको चाहिँ ए भयो है। जस्तो हजुरले यसरी बुझ्न सक्नुहुन्छ, यो ए वान भयो, यो एम वान भयो, यो ए टू भयो, यो एम टू भयो, यो ए थ्री भयो अनि यो एम थ्री भयो है। यो हजुरले चाहिँ यसरी बुझ्न सक्नुहुन्छ। यो लेख्न चाहिँ जरुरी हुन्न है, मैले जस्ट हजुरलाई अन्डरस्ट्यान्डिङको लागि हो। सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले चाहिँ क्यापिटल एम फाइन्ड गर्नुपर्ने हुन्छ, जसको फर्मुला चाहिँ सबै यो जुन एमको भ्यालुहरू छ त्यसलाई चाहिँ हजुरले मल्टिप्लाई गर्नुपर्छ है। 3 into 5 into 7, यसको भ्यालु चाहिँ कति हुन्छ भने 3 5 15, 15 7 चाहिँ 105 हुन्छ है त। सो हजुरहरूले चाहिँ यो निकालिसकेपछि चाहिँ यो फर्स्ट पार्ट भ्याइयो होइन, हजुरले क्यापिटल एम चाहिँ निकालिसक्नुभयो। त्यसपछि चाहिँ हजुरले एमआई निकाल्नुपर्छ है, क्यापिटल एमआई भन्ने हुन्छ। तर हजुरले अब यहाँ 1 2 3 भनेर सपोज गरिसकेपछि यसलाई एम वान हजुरले यस्तरी लेख्न सक्नुहुन्छ। एम वानको भ्यालु चाहिँ capital M upon small MI हुन्छ है त। यो लेखिसकेपछि चाहिँ हजुरको के हुन्छ भन्दा 105 divide by 3 is equal to यो कति हुन्छ, 35 हुन्छ है त। सो त्यसै गरी हजुरहरूले एम टू निकाल्न सक्नुहुन्छ, capital M upon M two is equal to 105 upon 3। So यसको भ्यालु चाहिँ कति हुन्छ, 21 हुन्छ है त। सो एम थ्रीको यहाँ 5 हुन्छ है। सो अनि एम थ्रीको भ्यालु निकाल्दा चाहिँ हजुरले एम अपन एम थ्री भनेर चाहिँ हजुरले यसरी लेख्न सक्नुहुन्छ, 105 अपन 7 छ है त। यो चाहिँ कति हुन्छ भन्दा 15 हुन्छ है। सो हजुरहरूले क्यापिटल एम पनि निकाल्नुभयो, क्यापिटल एम वान, एम टू अनि एम थ्री पनि निकाल्नुभयो। अब यसपछि चाहिँ जुन पार्ट आउँछ त्यो चाहिँ एकदम मेन पार्ट हुन्छ है। हजुरले चाहिँ के निकाल्नुपर्छ भन्दा मोडुलर इन्भर्सेस भन्ने निकाल्नुपर्छ है। मोडुलर इन्भर्सेस है। मोडुलर इन्भर्सेस निकाल्ने चाहिँ एकदम सजिलो तरिका छ, जसमा चाहिँ हजुरले एक्सको भ्यालुलाई चाहिँ एमले रिप्लेस गर्नुहुन्छ अनि यहाँ टूको सट्टा अथवा ए को सट्टा चाहिँ वान मोड एम हुन्छ है त। सधैँ हजुरले कसरी बुझ्न सक्नुहुन्छ भन्दा यो फर्म चाहिँ कन्भर्ट भएर m is equal to 1 mod एम हुन्छ है। हजुरले यसरी बुझ्न सक्नुहुन्छ यो लेख्दा चाहिँ यसको चाहिँ जेनरल फर्म त्यसरी हजुर लेख्न सक्नुहुन्छ। अब यो एम वानलाई चाहिँ हामीले एक्समा लगाएर राख्छौँ, जुन के हुन्छ हाम्रो 35 कङ्गुरेन्ट टु, अब हाम्रो टूलाई चाहिँ वान लेख्न पर्ने हुन्छ है। यो चाहिँ हजुरको जेनरल फर्म हो, हजुर घोकेर गए पनि हुन्छ, त्यस्तो खासै फरक पर्दैन। अनि त्यसपछि मोड, अब एमको सट्टा चाहिँ हामीले सुरुकोमा चाहिँ थ्री यसरी लेख्छौँ है। यो चाहिँ जस्ट नर्मल्ली लेखेको हुन्छ। अब हजुरहरूले के गर्ने भन्दा जस्ट मोड मात्रै गर्ने काम हो है त। सो हजुरले 35लाई थ्रीले मोड गर्दा चाहिँ कति हुन्छ भन्दा चाहिँ यहाँ हुन्छ 2 y one is equal to 1 mod 3। So यति कुरा चाहिँ हजुरले कसरी आयो चाहिँ हजुरले भन्न सक्नुहुन्छ। सो यसलाई चाहिँ हामीले चाहिँ केही गरेको होइन, जस्ट मोडुलर इन्भर्स चाहिँ हामीले यसको चाहिँ निकालेको छौँ है त। सो त्यसै गरी चाहिँ हजुरहरूले यो इक्वेसनलाई कसरी लेख्न सक्नुहुन्छ भन्दा चाहिँ y one is equal to congruent to 2 mod 3 भनेर चाहिँ हजुरले यसरी लेख्न सक्नुहुन्छ है। यो चाहिँ एउटा इक्वेसन भयो। अब हजुरले यो इक्वेसनलाई चाहिँ सम्झिराख्नुपर्छ अथवा त्यहाँ टिपिसकेपछि चाहिँ झनै सजिलो है त। त्यसपछि अब हजुरको पालो चाहिँ यो इक्वेसनको पालो हुन्छ। यसमा चाहिँ हजुरहरूले के लेख्न सक्नुहुन्छ भन्दा 21 congruent to 1 mod 5। यो त हामीले त सेम जो गऱ्यौँ माथि जसरी गरेको थियौँ तल पनि त्यसरी हुने भयो। सो अब हजुरले यसलाई लेख्दा चाहिँ के गर्न सक्नुहुन्छ भन्दा अब फाइभलाई 21ले गर्दा है, सपोज के हुन्छ भन्दा 5 into 4 is equal to 20। अब 20, अब यसको रिमाइन्डर कति हुन्छ, 21लाई हजुरले फाइभले डिभाइड गर्नुभयो भने यसको रिमाइन्डर त वान आउँछ होइन। सो अब एकदम सजिलो छ कि यहाँ हजुरले why one लेख्ने, त्यसपछि वान मोड फाइभ, बुझ्नुभयो होइन हजुरले कसरी लेखेको भनेर। सो हामीले चाहिँ के गर्छौँ भन्दा चाहिँ यसलाई डिभाइड गर्छौँ होइन, डिभाइड गरेर रिमाइन्डर जति आउँछ अगाडि लेखिदिन्छौँ के। अनि यदि यसको अगाडि केही आछ भने वानलाई यसले रिप्लेस गरिदिने के, यो जस्ट यहाँ जान्छ के। सपोज यो टूलाई चाहिँ हामीले चाहिँ तल यसरी पठाइदिएको हुन्छौँ के, बुझ्नुभयो होइन। सो अब यहाँ चाहिँ जस्ट वान मात्रै छ, सो त्यही भएर चाहिँ हामीले यहाँ चेन्ज गर्दैनौँ। अब त्यसै गरी चाहिँ हजुरहरूको चाहिँ थर्ड इक्वेसनको पालो आउँछ है। थर्ड इक्वेसनमा के छ भन्दा चाहिँ 15 congruent to 1 mod 7 छ। अब यसलाई चाहिँ हजुरले कसरी लेख्न सक्नुहुन्छ भन्दा चाहिँ यसलाई हजुरले केही त्यस्तो गर्नै पर्दैन है। यो पनि सेम माथि जस्तै हो, सेभेन टू जा फोर्टिन हुन्छ, फोर्टिन भनेपछि 15 माइनस वान, फोर्टिन भनेपछि रिमाइन्डर त हाम्रो यसको वान आउँछ, 1 y one equal to 1 mod 7। So यतिसम्म चाहिँ हजुरहरूले बुझ्नुभयो होला होइन। हामीले जस्ट मोडुलर इन्भर्स निकालेको छौँ फर्स्टको, सेकेन्डको र थर्डको है। यहाँ why two हुन्छ अनि यहाँ why three हुन्छ है। अलिकति कन्फ्युज नहुनु होला, यो नेमिङ गर्दा चाहिँ हामीले चाहिँ करेक्टली चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ है। अब त्यसपछि आउँछ हाम्रो चाहिँ मेन फर्मुला। सो मेन फर्मुलामा चाहिँ के कुरा छ भन्दा चाहिँ हजुरले चाहिँ अब एक्सको भ्यालु चाहिँ निकाल्नुपर्छ है। अब एक्सको भ्यालु निकाल्न पनि एकदम सजिलो छ, सबैभन्दा सजिलो पार्टै यही हो। जस्ट फेरि अघि जस्तै चाहिँ हामीले मल्टिप्लाई गर्ने हो है त। सो हामीले चाहिँ एक्सको भ्यालु निकाल्नलाई सबैभन्दा सुरुमा चाहिँ तिनवटा जुन यो एउटा दुईवटा तिनवटा छ, यिनीहरू तिनवटाको चाहिँ एउटा स्पेसिफिक फर्मुला छ, त्यसलाई चाहिँ हजुरले एड गरेर मोड क्यापिटल एम गर्ने है। यो क्यापिटल एम जुन छ यो 105, त्यो चाहिँ हाम्रो मोड एम गर्ने हो है त यहाँ लास्टमा। सो हामीले चाहिँ के लेख्न सक्छौँ भन्दा चाहिँ 2 into 35 into 2। So हामीले चाहिँ के लेख्यौँ भन्ने चाहिँ हजुरहरू अलिकति कन्फ्युज हुनु होला त हजुर, तर चिन्तै नलिनु। सो यो टू कताबाट आयो भनेपछि इनिसियल्ली हाम्रो ए वान जे थियो यो चाहिँ हाम्रो इनिसियल ए वान भयो होइन, यो चाहिँ हजुरले बुझ्नुभयो। त्यसपछि 35 कहाँबाट आयो, यो चाहिँ हाम्रो क्यापिटल एम भयो होइन, क्यापिटल एम वान भयो होइन। त्यसपछि फेरि यहाँ टू कसरी आयो भन्ने छ, टू चाहिँ हजुरको यो हो के, यो भ्यालु चाहिँ हजुरको यहाँ आउँछ। यसलाई चाहिँ हामीले चाहिँ वाइ वानको भ्यालु चाहिँ हामीले यसरी लेख्न सक्यौँ होइन। यो चाहिँ एउटा इक्वेसन भयो। त्यसपछि अब सेकेन्डको पालि चाहिँ त्यस्तै हुन्छ है। सो सेकेन्डमा चाहिँ हामीले के गर्छौँ भन्दा 3 इन्टु 21 इन्टु यो वान, बुझ्नुभयो होइन कति सजिलो छ भनेर। अब त्यसै गरी चाहिँ अब हाम्रो थर्ड पार्टमा के छ भन्दा यो टू भयो, टू इन्टु त्यसपछि हाम्रो 15 इन्टु वान भयो होइन। सो हामीले चाहिँ यसरी लेख्छौँ। त्यसपछि अनि मोड गर्दा चाहिँ हाम्रो कति हुन्छ भन्दा 105 हुन्छ। अब हजुरहरूले चाहिँ यसलाई मल्टिप्लाई गर्न सक्नुहुन्छ, 2 इन्टु 35 इन्टु 2 गर्दा चाहिँ 70 इन्टु 2 140 हुने भयो होइन। त्यसपछि अब फेरि हजुरले यसलाई मल्टिप्लाई गर्न सक्नुहुन्छ, 21 इन्टु 3 चाहिँ हजुरको 63 हुन्छ। त्यसै गरी चाहिँ हजुरले 2 इन्टु 15 चाहिँ हजुरको 30 हुन्छ। त्यसपछि मोड 105 गरिसकेपछि चाहिँ हजुरको एक्सको आन्सर चाहिँ 23 आउँछ। अब अब हजुरको आन्सर चाहिँ अझै पनि सकिएको छैन है त। त्यसपछि अब हजुरले यसलाई कङ्गुरेन्ट हिसाब जुन यसरी हुन्छ, हजुरले यो फर्ममा चाहिँ हजुरले आन्सर लेख्नुपर्ने हुन्छ कि जुन हजुरको क्वेसनमा जसरी आएको हुन्छ यसलाई लेख्दा चाहिँ therefore the solution in the congruent form is x को भ्यालु 23 लाई अब हजुरले यहाँ लेख्नुहोस् 23 मोड क्यापिटल एम। अब क्यापिटल एम को भ्यालु कति छ? 23 मोड 105। हजुरले यसरी चाहिँ हजुरले सोल्युसन लेख्न सक्नुहुन्छ है त। सो यति अनुसार चाहिँ हजुरको चाइनिज रिमाइन्डर चाहिँ सकियो। एकदम सजिलो प्रोसेसले चाहिँ मैले सिकाइरहेको छु हैन। हजुरहरूले चाहिँ यदि यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ अनि केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video. Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले हजुरहरूको डिस्क्रिट स्ट्रक्चरको चाहिँ इम्पोर्टेन्ट टपिक प्रिपोजिसन भन्ने टपिकलाई चाहिँ पढाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ। सो यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलमा अरू पनि भिडियो छ, उप्सको, माइक्रो प्रोसेसरको अनि डिस्क्रिट स्ट्रक्चरको मैले एकदम धेरै भिडियोहरू बनाएको छु, जसमा चाहिँ हजुरहरूले इम्पोर्टेन्ट क्वेसनदेखि पुरै कोर्सको बारेमा चाहिँ हजुरले इक्जाम प्रिपरेसन पोइन्ट अफ भ्यूले चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है। सो सबैभन्दा सुरुमा चाहिँ डिस्क्रिट स्ट्रक्चरको प्रिपोजिसनबाट चाहिँ हजुरहरूको इक्जाममा मोस्टली 5 देखि 10 मार्क्सको सोध्ने चाहिँ गर्छ है। धेरै जसो चाहिँ 10 मार्क्सकै सोध्ने गर्छ होइन, तर 5 मार्क्सको पनि कहिलेकाहीँ यदि लङ क्वेसन सोधेन भने चाहिँ हजुरले सर्ट क्वेसनमा 5 मार्क्सको चाहिँ हजुरहरूको सोधिदिन्छ है। सो प्रिपोजिसन भनेको यसको हजुरले क्वेसन आन्सरको हिसाब गर्नुभन्दा अगाडि पनि हजुरहरूले प्रिपोजिसनको कन्सेप्ट बुझेर अगाडि बढ्दा चाहिँ हजुरहरूलाई क्वेसन सल्भ गर्न एकदमै सजिलो हुन्छ है। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले प्रिपोजिसन भनेको के हो भनेर चाहिँ बुझ्नुपर्छ। सो प्रिपोजिसन भनेको चाहिँ डिक्लेरेटिभ सेन्टेन्स हो, जुन चाहिँ आइदर ट्रु छ अर फल्स छ है। कस्तो भनेको भन्दा चाहिँ sun rises from the east भन्दा चाहिँ हामीले ट्रु भन्छौँ नि त, सन त इस्टबाटै राइज हुन्छ। अनि sun sets in the west भन्दा चाहिँ त्यो पनि ट्रु स्टेटमेन्ट भयो होइन। अनि त्यसपछि Mount Everest is the second tallest mountain भन्दा त्यो स्टेटमेन्ट फल्स भयो होइन। सो यसै गरी यदि कुनै पनि क्वेसनको आन्सर ट्रु अथवा फल्स छ भने चाहिँ त्यसलाई चाहिँ हामीले प्रिपोजिसन भन्छौँ। यस्तो टाइपको स्टेटमेन्ट जसको आन्सर चाहिँ आइदर ट्रु हुन्छ अथवा फल्स हुन्छ, त्यसलाई चाहिँ हामीले प्रिपोजिसन भयो। अब त्यसै गरी हजुरले सपोज एउटा क्वेसन दिएछ, what is your name. So what is your name भन्ने क्वेसनको आन्सर त ट्रु र फल्समा त हुँदैन, ट्रु अर फल्समा त हुँदैन यसको आन्सर। यसको आन्सर त हजुरको नाम त के हो, सुशान्त लेख्नुहुन्छ, हजुरको नाम जे हुन्छ त्यो हो नि त। सो यो what is your name भन्ने टाइपको क्वेसन चाहिँ हजुरहरूको प्रिपोजिसन चाहिँ हुँदैन है। सो आजको भिडियोमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ मैले हजुरहरूलाई जुन हजुरहरूको लोजिकल कुराहरू हजुरलाई चाहिने हुन्छ है। लोजिकल कुरा भनेको के हो भन्दा हजुरले जे युज गरेर हजुरले यो प्रिपोजिसनको क्वेसनहरू सल्भ गर्नुहुन्छ तिनी कुराहरू चाहिँ हजुरहरूले जान्नुपर्ने हुन्छ। अब यिनीहरूको हजुरको ट्रुथ टेबल हुन्छ, लोजिकल सिम्बल्सहरू हुन्छ, तिनीहरू चाहिँ हजुरहरूले सम्झिराख्नुपर्छ है। Truth table, logical symbols. So यिनी कुराहरू चाहिँ हजुरलाई इक्जाम पोइन्ट अफ भ्यू अथवा हजुरले क्वेसन सल्भ गर्दा पनि हजुरहरूले यिनी कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। सो सबैभन्दा सुरुमा चाहिँ मैले हजुरलाई चाहिँ प्रिपोजिसनल लजिक्सहरू जुन कि हजुरहरूको एन्ड नटहरू यिनी यिनी कुराको हजुरले जसरी आफ्नो ट्रुथ टेबलहरू पढ्नुभयो होला, हजुरले डिजिटल लजिक्सहरूमा यिनीहरू यिनीहरूमा पढ्नु भएको छ नि, सो त्यही नै कन्सेप्टहरू चाहिँ हामीले यसमा लागू गर्छौँ है। सो मैले चाहिँ वान बाई वान हजुरहरूलाई पढाउँछु। सो सबैभन्दा सुरुको टपिक चाहिँ हाम्रो चाहिँ नेगेसन भनेको छ, NEGATION। So हामीले नेगेसनलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ हामीले यो सिम्बल युज गर्छौँ है। यो सिम्बललाई चाहिँ हामीले नेगेसन भनेर चाहिँ हामीले भन्ने गर्छौँ। सो नेगेसन भनेको के हो? सो नेगेसन भनेको चाहिँ नेगेटिभ, ट्रु भयो भने फल्स, फल्स भयो भने ट्रु। हजुरले जसरी not get भनेर पढ्नु भएको थियो नि, not get भन्ने त हजुरहरूले बुझ्न सक्नुहुन्छ। सो त्यो नट गेटको काम चाहिँ हाम्रो नेगेसन भन्ने जुन हाम्रो लोजिक छ त्यसले गर्छ है त। सो जब मैले हजुरहरूलाई क्वेसन अहिले सल्भ गर्छु त्यति बेला मैले चाहिँ डाइरेक्ट नेगेसन भन्न सक्छु अथवा नेगेटिभ भन्न सक्छु, त्यो कुरा चाहिँ हजुरहरूले सम्झिनुपर्छ है। त्यसपछि सेकेन्डमा आउँछ हजुरको कन्जक्सन भन्ने कुरा आउँछ, CONJUCTION, conjunction भन्ने चाहिँ हजुरहरूको सेकेन्ड टपिक छ है त। सो जसमा चाहिँ हजुरहरूको के हुन्छ भन्दा चाहिँ हजुरले जसरी एन्ड गेट पढ्नु भएको थियो, एन्ड गेट जुन थोप्लोवाला हुन्छ नि, सो त्यो एन्ड गेटलाई चाहिँ हामीले चाहिँ कन्जक्सन भन्छौँ। अनि यसलाई हामीले रिप्रेजेन्ट गर्दा चाहिँ पी पावर क्यू हामीले यसरी रिप्रेजेन्ट गर्छौँ है कन्जक्सनलाई।
मैले यसको डिटेलमा एक्सप्लेन चाहिँ हजुरहरूको क्वेसन जब सल्भ गर्छौँ त्यति बेला यो कसरी युज हुन्छ भनेर पनि मैले हजुरलाई भनिदिन्छु। यदि एन्डहरू आइरहेको छ अनि र त्यस्तो टाइपको क्वेसनमा चाहिँ हजुरहरूले कन्जक्सन गर्नुपर्छ है। अनि 3 नम्बरमा हजुरहरूको आउँछ डिसजक्सन। सो यसमा चाहिँ हजुरहरूको के हुन्छ भन्दा पी उल्टो पावर क्यू, यो चाहिँ हजुरको अर गेट हुन्छ। प्लसवाला हजुरहरूले जुन गर्नुहुन्छ नि त्यस्ता टाइपको के this or that, either this or द्याटवाला कुरा हुन्छ नि, त्यस्तोमा चाहिँ हजुरले डिसजक्सनको सिम्बल चाहिँ यो सिम्बल जुन छ हजुरहरूले युज गर्नुपर्छ। मैले चाहिँ यो भिडियोको एन्डिङसम्म अथवा नेक्स्ट भिडियोहरूमा चाहिँ हजुरहरूलाई के गर्छु भन्दा यिनी सबै टपिक यिनीहरूको लोजिक्सहरू युज गरेर चाहिँ मैले क्वेसन सल्भ चाहिँ गरिदिन्छु। इक्जाम पोइन्ट अफ भ्यूबाट पनि बुझ्ने तरिकाले अथवा हजुरहरूको कन्सेप्ट क्लियर गर्ने तरिकाले पनि यदि यो भिडियो धेरै लामो भएन भने चाहिँ मैले हजुरहरूको त्यसरी सल्भ गरिदिन्छु है त। सो अनि त्यसपछि फोर्थ टपिक छ हजुरहरूको इम्प्लिकेसन। इम्प्लिकेसन भनेको इफ अनि देनवाला हजुरहरूको कन्डिसन हुन्छ नि। Suppose if P then Q, यदि पी यो भए क्यू यो हुन्छ भन्ने टाइपको हुन्छ नि, पी ट्रु भए बल्ल क्यू ट्रु हुने टाइपको के, बुझ्नुभयो कुराहरू। सो यसको बारेमा पनि हजुरहरूको चाहिँ अहिले मैले इक्जाम्पल दिँदा चाहिँ हजुरले क्लियरली बुझ्नुहुन्छ, यसको चाहिँ हजुरले चिन्ता लिनु पर्दैन। हजुरले बुझ्दा चाहिँ हजुरले यिनी टाइपको कन्सेप्टले बुझ्नुभयो भने चाहिँ हजुरलाई आफैलाई सजिलो हुन्छ है। मैले जसरी यहाँ not gate, and gate, or gate भनेर भनेको छु नि, सो हजुरले यो नाम सम्झिन भन्दा नि यतातिरको तरिकाले सम्झिनु भयो भने हजुरलाई रिमेम्बर गर्न पनि सजिलो हुन्छ के। अनि हजुरहरूले जस्ट यसलाई रिप्रेजेन्ट गर्दा चाहिँ हजुरले एरो युज गर्नुहुन्छ, यसरी लेख्न सक्नुहुन्छ पी एरो क्यू है त। सो यो चाहिँ इम्प्लिकेसन भयो जसको चाहिँ if P then Q है। यो फर्मेटमा यदि केही कुरा आयो भने बल्ल चाहिँ हामीले इम्प्लिकेसन युज गर्छौँ है। अनि लास्ट नम्बरमा चाहिँ हजुरहरूको बाई कन्डिसनल हुन्छ है। बाई कन्डिसनल भनेको P if and only if Q, P हुन्छ यदि क्यू यो भए मात्रै पी यो हुन्छ भनेर भन्छौँ नि, यदि यो भए मात्र यो हुन्छ, अरू केही भए चाहिँ यो कुरा हुँदैन। सपोज अब के हुन्छ भन्दा यदि बादल गर्जिए मात्रै पानी पर्छ, बादल नगर्जिए पानी पर्दैन, बुझ्नुभयो? बादल गर्जिए मात्रै पानी पर्छ भन्छौँ नि, त्यसलाई चाहिँ हामीले चाहिँ बाई कन्डिसनल भन्छौँ है। सो यसलाई चाहिँ हामीले चाहिँ पी डबल एरो क्यू भनेर युज गर्छौँ। अनि हजुरले सम्झिँदा चाहिँ के गर्नु भन्दा P if and only if Q भनेर चाहिँ यो सोध्न सक्नुहुन्छ। अब हजुरहरूले यहाँ हेर्नु, मैले चाहिँ जम्मा 5वटा कुरा मात्रै एक्सप्लेन गरेको छु, यति मात्रै किन एक्सप्लेन गर्यो भन्ने कुरा चाहिँ हजुरहरूलाई भयो होला है। सो मैले 5वटा कुरा मात्रै किन एक्सप्लेन गरेँ भन्दा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुराहरू चाहिँ यही हुन् के। हजुरले यतिमा हजुरले खेल्न जान्न पर्यो, यति कुरा हजुरले बुझ्न पर्यो, सम्झिन पर्यो। अब सबैभन्दा सुरुमा हजुरहरूले यसको सम्झिनु पर्ने कुराहरू के हुन्छ भन्दा कन्सेप्ट्सहरू, not get कस्तोमा, नेगेटिभ कुरामा not get, अनि जब र हुन्छ तब एन्ड गेट, अनि यो या यो वा त्यो, यो वा त्यो वाला कुरा हुन्छ नि, this or that वाला के, त्यो वाला क्वेसनमा हामीले डिसजक्सन युज गर्छौँ। अनि यदि यो भए यो हुन्छ वालामा यदि वाला कुरा आयो भने चाहिँ बल्ल पी then Q implication. अनि P if and only if भनेको चाहिँ यदि यो भए मात्र, मात्रका कुरा आउँछ नि, जब यो भए मात्र यो हुन्छ टाइपको कुरा हुन्छ नि, यो कम्पलसरी जो चाहियो भए, यो कम्पलसरी भए मात्र यो हुन्छ टाइपको के। सो त्यस्तो टाइपको कुरालाई चाहिँ हामीले बाई कन्डिसनल भन्छौँ। सो सबैभन्दा मेन कन्सेप्ट चाहिँ हजुरको प्रिपोजिसनको चाहिँ यही हो। अब यसपछि चाहिँ मैले हजुरहरूलाई के गर्छु भन्दा चाहिँ हजुरहरूलाई मैले इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ सजिलो तरिकाले है, सजिलो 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 गर्छु, त्यसपछि अलिकति डिफिकल्टी चाहिँ बढाउँदै गरेर 6-7वटा क्वेसन चाहिँ मैले हजुरहरूलाई गराउँछु होइन, जसले गर्दा चाहिँ हजुरहरूले चाहिँ गर्न सक्नुहुन्छ है त। सो अहिलेको लागि चाहिँ मैले यो नै गरेको छु। अब यसपछिको पार्टमा चाहिँ मैले हजुरहरूलाई चाहिँ क्वेसन्सहरू दिन्छु है त। सो अब चाहिँ हजुरहरूको चाहिँ मैले प्रोपोजिसनको, सो हजुरहरूको प्रोपोजिसनको चाहिँ मैले क्वेसन्सहरू चाहिँ हजुरहरूलाई ल्याएर आएको छु, जसमा चाहिँ यत्र बेर मैले जुन जुन हजुरलाई प्रोपोजिसन लोजिक्सहरू सिकाएँ त्यसलाई चाहिँ हामीले कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर चाहिँ यो क्वेसनहरू चाहिँ एकदम सजिलो तरिकाले मैले हजुरलाई सिकाइदिन्छु है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूको क्वेसन के छ भन्दा it is not raining or the ground is wet। यसले के भनेको छ भन्दा पानी पनि परेको छैन, भए पनि भिजेको छैन भन्न खोजेको है यसले चाहिँ नेपालीमा। हजुरहरूले सधैँ प्रोपोजिसनको क्वेसन गर्दा चाहिँ सुरुमा इङ्ग्लिसबाट स्टेटमेन्टहरू यसरी दिइरहेको हुन्छ नि, त्यसमा चाहिँ हजुरले चाहिँ नेपालीमा चाहिँ कन्भर्ट गर्नुपर्छ है हरेक क्वेसनलाई, किनभने हजुरहरूलाई बुझ्नलाई सजिलो हुन्छ। तर यदि हजुरले इङ्ग्लिस जो बुझेर हजुरले इङ्ग्लिस बुझ्न सजिलो हुन्छ नेपाली भन्दा चाहिँ हजुरले इङ्ग्लिसमा चाहिँ ब्रेकडाउन गर्नुहोस् है त। अब यहाँ चाहिँ हामीसित दुईवटा सिचुएसन छ, एउटा चाहिँ रेनिङ छ अनि ground is not wet, A ground is वेटवाला यो। सो हामीसित चाहिँ यहाँ एउटा यो कन्डिसन छ, यसलाई हामीले पी भन्छौँ अनि यसलाई चाहिँ हामीले क्यू भन्छौँ। अब सपोज अब यो वाला स्टेटमेन्टलाई चाहिँ हामीले let P भनेर सपोज गरौँ है। Let P भनेको it is raining. So हामीले it is raining किन लेख्यौँ, it is not raining किन लेखेनौँ भनेपछि किन भन्दा चाहिँ स्टेटमेन्ट भनेको हाम्रो it is raining भन्ने चाहिँ हाम्रो एक्चुअल स्टेटमेन्ट भयो। It is not भनेर यसरी आयो भने चाहिँ यो चाहिँ हाम्रो त यो सेन्टेन्सलाई नेगेटिभ बनाएको हुन्छ। यो नर्मल सेन्टेन्सलाई नेगेटिभ बनाए मात्रै हाम्रो it is not raining भनेर हुन्छ नि त। सो हाम्रो चाहिँ पोजिटिभ स्टेटमेन्ट जे हो, यो चाहिँ जुन स्टेटमेन्ट यो छ it is raining भनेर, त्यसलाई चाहिँ हामीले चाहिँ P as a P suppose गरेको छौँ है त। सो त्यसै गरी चाहिँ let Q गरेर चाहिँ के गरौँ भन्दा चाहिँ the ground is wet. So यो चाहिँ हाम्रो चाहिँ सेकेन्ड स्टेटमेन्ट भयो, किनभने चाहिँ यो चाहिँ डाइरेक्ट स्टेटमेन्ट जो छ डाइरेक्ट हजुरले डिक्लेयर गरिसकेको छ the ground is wet, the ground चिसो छ, ग्राउन्ड भिजेको छ भनेर चाहिँ यो स्टेटमेन्ट लेखेको भएर चाहिँ हामीले डाइरेक्ट पी र क्यू भनेर लेख्यौँ। अब यसलाई चाहिँ हामीले चाहिँ प्रोपोजिसन लोजिकमा लेख्दा चाहिँ हामीले कसरी लेख्छौँ भन्दा चाहिँ it is not raining. So नटवाला कन्डिसनमा हामीले के लेख्छौँ भन्दा चाहिँ नेगेसन यस्तो पी लेख्छौँ भनेर मैले हजुरलाई भनेको थिएँ। So it is not raining भनेपछि हजुरको आन्सर यस्तो हुनुपर्छ है, आन्सर चाहिँ यस्तो हुनुपर्छ, it is not raining भनेर यो भयो होइन। त्यसपछि अब अर भनेर छ, अर भनेर मैले हजुरलाई योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ, अर्को चाहिँ सिम्बल चाहिँ यस्तो हुन्छ, यो चाहिँ अर उल्टो पावर हामीले युज गरिन्छ, or the ground is wet. अब यो स्टेटमेन्ट त जस्ताको त्यस्तै छ नि त, the ground is wet भनेर। अब त्यही भएर चाहिँ हामीले अरलाई चाहिँ हामीले यो वाला सिम्बल युज गर्छौँ। यो कुरा चाहिँ मैले हजुरलाई योभन्दा अगाडिको भिडियोमा मैले भनिसकेको छु नि त। सो यो चाहिँ एकदम इजी कन्सेप्टको क्वेसन थियो है त हजुरहरूको लागि। सो यसै गरी चाहिँ मैले हजुरहरूलाई अब अर्को क्वेसन पनि मैले सिकाइदिन्छु है त। सो अलिकति यता स्क्रोल गरौँ अहिलेको लागि। यो चाहिँ जस्ट एउटा इजी क्वेसन थियो, हजुरहरूले जस्ट आफ्नो कन्सेप्टहरू बुझ्नको लागि चाहिँ यो क्वेसन थियो है त। सो अबको क्वेसनमा चाहिँ मैले हजुरलाई के सिकाउँछु भन्दा चाहिँ हजुरहरूले ट्रुथ टेबल कसरी बनाउन सक्नुहुन्छ भनेर है। ट्रुथ टेबल किन काम लाग्छ भनेपछि यदि हजुरले लङ क्वेसन यदि 10 मार्क्सको क्वेसन छ भने चाहिँ हजुरले प्रुफ गर्नुपर्ने हुन्छ के, अनि त्यस्तो बेलामा चाहिँ हजुरहरूले यो ट्रुथ टेबल पनि बनाएको जान्नुपर्छ। अब मैले के लेख्छु भन्दा चाहिँ construct the truth table for compound proposition। यो हजुरले म सँगै सँगै पनि गर्न सक्नुहुन्छ, हजुरलाई बुझ्न सजिलो हुन्छ है। सो हामीले के लेख्छौँ भन्दा पी पावर क्यू अनि यो त्यसपछि नेगेटिभ पी भनेर चाहिँ हामीले यहाँ लेखेको छौँ है। सो हामीले अब यो कुरा त हजुरले बुझ्नु सक्यो। अब हामीले के गर्छौँ भन्दा जस्ट पी क्यू भयो होइन, एउटा हुन्छ। हजुरले कसरी गर्न सक्नुहुन्छ भन्दा हजुरले सपोज अब एन्ड गेट गर्दा के हुन्छ भन्दा 0 0 1 1 0 1 0 1। सो हजुरलाई यो फर्मेट त याद छ नि ट्रुथ टेबलको, यो हामीले एन्ड गेट गर्दा यो गर्छौँ, त्यसपछि अब यहाँ एन्ड गर्दा चाहिँ जुन भ्यालु हुन्छ त्यसलाई चाहिँ हामीले यहाँ लेखेको हुन्छौँ। सो त्यही तरिकाले चाहिँ हामीले चाहिँ यो ट्रुथ टेबल पनि त्यही अनुसारले डिजाइन गर्ने हो। हजुरको नर्मली जसरी हजुरले अरू सब्जेक्टमा डिजाइन गर्नुहुन्थ्यो सो त्यही अनुसार चाहिँ हामीले ट्रुथ टेबल डिजाइन गर्छौँ। अब यहाँ भ्यालु लेखौँ है त, तर हामीले चाहिँ 0 1 को सट्टा ट्रु फल्स लेख्छौँ। अनि जुनमा के हुन्छ भन्दा चाहिँ ट्रु भनेको 0 भयो अनि एफ भनेको चाहिँ 1 भयो है। सो हामीले नर्मल ट्रुथ टेबल भनौँ, ट्रु ट्रु फल्स फल्स है। अब त्यसपछि के हुन्छ ट्रु फल्स ट्रु फल्स। अब हजुरहरूले यहाँ बुझ्नुपर्ने कुराहरू के के छ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्छ। अब सपोज हजुरको यहाँ पावर छ, जसरी यो सिम्बल छ यसलाई मैले पावर भनेर चाहिँ हजुरलाई मैले सिकाएको थिएँ। अब यसमा के हुन्छ भनेपछि चाहिँ हजुरको अघिको क्वेसनमा हजुरको एन्ड भएको भएर तल यस्तो भएको थियो होइन। अब त्यसै गरी चाहिँ हजुर अर भएको भएर यस्तो तल भएको थियो अनि माथि यस्तो पावर भयो भने चाहिँ हजुरलाई मैले एन्डको कन्सेप्ट भनेको थिएँ, थोप्लोको कन्सेप्ट। अनि सो हजुरले के गर्नुहोस् भन्दा सुरुमा यो स्टेटमेन्ट पी पावर क्यू, अब हजुरले जुन एन्ड गेटमा जे भ्यालु लेख्नुहुन्थ्यो सो हजुरहरूको दुइटै भ्यालु ट्रु भए मात्रै हजुरको चाहिँ पी पावर क्यू चाहिँ सही हुन्छ। सो त्यसको बेलामा चाहिँ हामीले के लेख्छौँ भन्दा ट्रु र ट्रु भए ट्रु हुन्छ, ट्रु र फल्स भए फल्स भयो। हजुरको एन्ड गेटको कन्सेप्ट के, ठ्याक्कै एन्ड गेटको कन्सेप्ट चाहिँ हजुरहरूले बुझेर चाहिँ यो गर्न सक्नुहुन्छ। फल्स र ट्रु फल्स, फल्स र फल्स फल्स भयो। अब यो त एकदम सिम्पल भयो नि त। अब त्यसै गरी हजुरहरूले यो हेर्न सक्नुहुन्छ नेगेटिभ पी। अब ट्रु भए फल्स लेख्ने, फल्स भए ट्रु लेख्ने। ट्रु यहाँ छ फल्स लेखियो, ट्रु यहाँ छ फल्स लेखियो, फल्सलाई ट्रु, फल्सलाई ट्रु। सो यतिसम्म त हजुरहरूले बुझ्नुभयो होला होइन। सो यो कुरासम्म चाहिँ हजुरहरूले बुझ्नुभयो। एकदम सजिलो कन्सेप्ट छ है, हजुरले जस्ट ब्रेकडाउन मात्रै गर्नुहोस्। अनि त्यसपछि हजुरहरूको जुन यो एरो छ सिङ्गल एरो, त्यो चाहिँ हजुरहरूको इम्प्लिकेसनवाला कुरा आयो है त। सो इम्प्लिकेसन भनेको चाहिँ if then वाला चाहिँ हजुरहरूको कुरा आयो। सो अब यसमा हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ डाइरेक्ट इम्प्लिकेसन गर्दा यो पार्ट र यो पार्टलाई मात्रै, किनभने यिनीहरू दुईटा बिच इम्प्लिकेसन भएछ नि त, यो if then वाला कन्डिसन त यिनीहरू दुईटामा मात्रै हुने भयो। सो अब हजुरले के गर्न सक्नुहुन्छ भन्दा ट्रु र फल्स छ भने यो फल्स हुने भयो कि। अब मैले यहाँ चाहिँ सरी यो लेख्न बिर्सेछु, क्यू भयो, यो हजुरको यति भयो होइन। सो हजुरको लास्ट भ्यालु चाहिँ यो हुन्छ। सो ट्रु र फल्स भयो भने चाहिँ यो फल्स हुने भयो, अनि त्यसपछि फल्स र फल्स हुने भए चाहिँ यो ट्रु हुने भयो। अब फल्स र ट्रु हुने भए चाहिँ यो चाहिँ ट्रु हुने भयो, अनि फल्स र ट्रु हुने बित्तिकै यो ट्रु हुने भयो। अनि हजुरलाई मैले इम्प्लिकेसनको अघि कन्डिसन हजुरलाई मैले भनिसकेको थिएँ। सो यसको कन्डिसनमा चाहिँ यदि अगाडिको पी मात्रै ट्रु भए मात्रै यो चाहिँ फल्स हुन्छ कि, नभए चाहिँ अरू बेला चाहिँ यो ट्रु हुन्छ है त। सो यसको कुरा चाहिँ त्यही नै छ। अब यो कन्डिसनमा हजुरले के हेर्ने हो भन्दा कुन कुन कन्डिसनमा चाहिँ यो क्वेसनमा चाहिँ फल्स भएको छ। अब पी पनि ट्रु हुँदा क्यू पनि ट्रु हुँदा चाहिँ यो क्वेसनको आन्सर चाहिँ फल्स आएको छ भनेर चाहिँ हामीले यसरी लेख्नु पर्ने हुन्छ है त। सो यो दुइटाको कन्सेप्ट चाहिँ यति नै छ होइन। मैले हजुरलाई सकेसम्म चाहिँ अब के गराउँछु भन्दा चाहिँ हजुरहरूले एकदम सजिलो तरिकाले जुन वर्ड प्रब्लम हुन्छ नि त्यसलाई चाहिँ हजुरले कसरी गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले सिकाउँछु, अनि त्यही अनुसार चाहिँ हजुरहरूको अरू क्वेसन्स पनि गराउँछु है त। सो अब चाहिँ यसै जुन प्रोपोजिसन अन्तर्गत चाहिँ मैले म्याथमेटिकल रिजनिङ भन्ने टपिक छ होइन त्यसैभित्र, अनि सो मैले चाहिँ यहाँ दुईवटा क्वेसन चाहिँ मैले रेडी गराएको छु, जसको यिनीहरू दुईवटा क्वेसन चाहिँ हजुरहरूको पहिला इक्जाममा सोधेको क्वेसन हो है। यो क्वेसन चाहिँ हजुरको 5 मार्क्समा सोधेको क्वेसन हो, यो क्वेसन चाहिँ हजुरहरूको 10 मार्क्समा सोधेको क्वेसन होइन। सो यो चाहिँ त्यही हजुरको प्रोपोजिसनभित्रै म्याथमेटिकल रिजनिङ भन्ने टपिक छ। म्याथमेटिकल रिजनिङ हजुरको इक्जाममा सोध्ने टपिक चाहिँ यही जो हो है त। हजुरले त्यो दायाँ बायाँ चाहिँ टेन्सन लिनु चाहिँ पर्दैन, धेरै सजिलो क्वेसन भए चाहिँ यस्तो टाइपको सोध्छ, एकदम सजिलो छ। मैले हजुरहरूलाई गरेर सिकाउँछु है त। सो मैले योभन्दा अगाडि सिकाए जस्तै चाहिँ हजुरले फेरि पनि यो क्वेसन अनुसार चाहिँ लेट गर्नुपर्ने हुन्छ। यदि हजुरले अगाडिको भिडियो हेर्नु भएको छैन भने चाहिँ हजुरले पहिला अगाडिको हेर्नुहोस्, अनि बल्ल हजुरले यो कन्सेप्ट चाहिँ बुझ्न सक्नुहुन्छ है। सो सबैभन्दा सुरुमा चाहिँ हजुरले यहाँ हेर्न सक्नुहुन्छ if I play football भनेर भनेको छ है त। सो यो if I play football भन्ने चाहिँ एउटा भयो, एउटा स्टेटमेन्ट भयो होइन। Then I am sore the next day भनेर छ है त। सो यो चाहिँ I am sore the next day भन्ने चाहिँ यो अर्को भयो होइन। सो यो चाहिँ दुईटा भयो है त। अनि त्यसपछि I will take rest भनेको छ है। सो यो चाहिँ थर्ड भयो है, यो चाहिँ फर्स्ट भयो, यो चाहिँ सेकेन्ड भयो, यो चाहिँ थर्ड भयो है। I did not take rest चाहिँ यसैको रिजल्ट हो है। I will take रेस्टको चाहिँ नेगेसन चाहिँ I did not take rest हुन्छ। अब हामीले चाहिँ यही कुरालाई चाहिँ नर्मल्ली सपोज गर्ने हो कि मैले हजुरलाई अगाडि सिकाए जस्तै पीलाई चाहिँ हजुरले I play football लेख्न सक्नुहुन्छ है त। सो त्यसै गरी हजुरले क्यूलाई चाहिँ I am सोर भनेर भनेको छ। यो चाहिँ the next day भन्ने चाहिँ हजुरको स्टेटमेन्टमा पर्दैन है, किनभने यो चाहिँ टाइम पिरियड भयो। हजुरको स्टेटमेन्ट चाहिँ I am सोर भनेर हुन्छ है। अनि त्यसपछि हजुरले आरलाई चाहिँ I will take rest भनेर चाहिँ हजुरले यसरी पिक्युआरलाई चाहिँ हजुरले मजाले सपोर्ट गर्न सक्नुहुन्छ। अब त्यसपछि हजुरहरूको के हुन्छ भन्दा चाहिँ हजुरले चाहिँ यसलाई प्रुभ गर्नको लागि चाहिँ स्टेप्स हुन्छ अनि हजुरको mathematical reasoning. So mathematical reasoning चाहिँ हजुरहरूको म्याथमेटिकल रिजनिङ लेखे पनि भयो, हजुरले जस्ट रिजन्स लेखे पनि भयो है, हजुरले जसरी लेखे पनि हुन्छ। यो चाहिँ हजुरहरूको प्रिफरेन्सेस हो, नर्मल्ली रिजन्स मात्रै लेखे पनि हुन्छ है। सो सबैभन्दा सुरुमा चाहिँ हामीले चाहिँ लास्टमा चाहिँ प्रुभ गर्ने के भन्दा चाहिँ I did not, म फुटबल खेलेँ कि खेलेँ, म रेस्ट लिएँ कि लिएन, यो चाहिँ हजुरको क्वेसनमा तोकिदिएको हुन्छ है। अब हामीले आफै फाइन्ड आउट गर्ने, यो क्वेसनमा हामीले आफै फाइन्ड आउट गर्ने हो कि हाम्रो कन्क्लुजन चाहिँ के हुन्छ है। हामीले यसलाई as a statement, if I play football then I am sore the next day, I will take rest if I am sore, I did not take rest. अब यसको हजुरको डाइरेक्ट मतलब के छ भन्दा मैले अर्को दिन रेस्ट लिएन भने त म फुटबल खेलेको चाहिँ छैन नि त, मैले त नेक्स्ट डे रेस्ट लिन्छु जब चाहिँ म फुटबल खेल्छु भन्ने कुरा चाहिँ यो फर्स्ट हजुरको सेन्टेन्सले जो त्यही भनेको छ। यसमा चाहिँ दुईवटा स्टेटमेन्ट छ, बुझ्नुभयो होइन यो कन्सेप्ट चाहिँ? सो त्यही कुरालाई चाहिँ हजुरले अब यहाँ म्याथमेटिकल फर्ममा चाहिँ देखाउनुपर्छ। सो सबैभन्दा सुरुमा चाहिँ वान स्टेपमा चाहिँ if I play football I am sore भनेर भनेको छ होइन। सो यो लाइन चाहिँ हामीले त्यही लेख्छौँ, if I play football then I am sore. So यो चाहिँ के भयो भन्दा चाहिँ हाम्रो एउटा हाइपोथेसिस भयो। यो चाहिँ हजुरको स्टेटमेन्टमा दिएको छ, अथवा हजुरलाई त्यसरी लेख्न गाह्रो भयो भने चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ पी टेन्स टु क्यू हजुरले माथि जो लेख्न सक्नुहुन्छ है, यसपछि हजुरले यो लेख्न सक्नुहुन्छ, यसलाई चाहिँ हजुरले नर्मल्ली हाइपोथेसिस भनेर चाहिँ लेख्न सक्नुहुन्छ है। If I play football then I am sore, यो त एउटा हाइपोथेसिस भयो हजुरको क्वेसनमा एभाइलेबल भएको। त्यसपछि हजुरको अर्को हाइपोथेसिस के छ भन्दा क्यू टेन्स टु are, यदि म सोर भएँ भने म चाहिँ रेस्ट लिन्छु, I will take rest if I am sore। यो चाहिँ हजुरहरूको सेकेन्ड हाइपोथेसिस भयो। यो चाहिँ हजुरले यसरी लेख्न सक्नुहुन्छ है त। अनि लास्टको हजुरको हाइपोथेसिस के हुन्छ भन्दा चाहिँ R is equal to लेखे पनि हुन्छ, हजुरले are tends to लेखे पनि हुन्छ है। मैले चाहिँ अलिकति are is equal to लेखिदिन्छु, त्यसपछि R is equal to I will take रेस्टवाला statement. So यो वाला स्टेटमेन्ट, किनभने यो त कतै पनि ड्र्याग भएको छैन नि त। म सोर भए चाहिँ मैले रेस्ट लिन्छु, अनि मैले रेस्ट लिँदैन भनेपछि are tends to I भयो, आई भनेको वान अथवा हजुरले जिरो, हजुरले जसरी पनि लिन सक्नुहुन्छ है। So P tends to Q भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ हाइपोथेसिस भन्छ। अब यसलाई हामीले हाइपोथेसिस भनेर यसरी लेख्न सक्नुहुन्छ। अब सेकेन्ड पोइन्टमा I am sore the next day भनेपछि हामीले पी टेन्स टु क्यू भइसक्यो होइन। I will take rest if I am sore भनेर लेखेको छ। सो अब सेकेन्डमा चाहिँ हामीले क्यू टेन्स टु are लेख्न सकियो। यो पनि के भयो? हाइपोथेसिस भयो। यहाँ हेर्नु है, मैले केही पनि गरेको छैन, जस्ट यो सेन्टेन्स जुन छ त्यसलाई म्याथमेटिकल फर्ममा मात्रै राखेको है त। अनि थर्ड पोइन्टमा के छ भन्दा चाहिँ पी टेन्स टु are. अब के भयो भन्दा पी टेन्स टु क्यू अनि क्यू टेन्स टु are, यो यस्तो भयो भनेपछि हजुरले बुझ्न सक्नुहुन्छ। अब ए को भ्यालु बीसित इक्वल छ, बीको भ्यालु सीसित इक्वल छ भने ए को भ्यालु त सीसित इक्वल हुन्छ नि त, बुझ्नुभयो होइन? सो यो चाहिँ हामीले के लेख्छौँ भन्दा ट्रान्जिटिभ फ्रम 1 एन्ड 2 भनेर चाहिँ हजुरले यसरी डाइरेक्ट लेख्न सक्नुहुन्छ है त। त्यसपछि हजुरले फोर्थ फर्ममा चाहिँ I did not take rest भनेर छ। अब यो त के भयो? नेगेटिभ। अब I did not take rest भनेपछि आर भनेको त हजुरको त I will take rest छ नि त। अब यो त भयो नेगेटिभ। अब यसलाई चाहिँ हजुरले नेगेसनको फर्मुला, नेगेसनको तरिकाले चाहिँ हजुरले यसरी आर लेख्न सक्नुहुन्छ। I will take rest भनेर त हामीले हाइपोथेसिसमा भनेको थियौँ नि त, आर भनेको त I will take rest हो भनेर। अब यसलाई हामीले यदि नेगेटिभ लेख्यौँ भने चाहिँ हामीले यसलाई पनि हाइपोथेसिस भनेर चाहिँ यसरी डाइरेक्टली लेख्न मिल्छ है। यो गाह्रो चाहिँ छँदै छैन। त्यसपछि हजुरले के लेख्न सक्नुहुन्छ भन्दा चाहिँ लास्टमा रोक्नुहोस् है त, हजुर लास्टमा के लेख्न सक्नुहुन्छ भन्दा अब एउटा सानो कन्सेप्ट चाहिँ हजुरले बुझ्नुपर्छ है। लास्टमा चाहिँ एउटा सानो कन्सेप्ट छ जसमा चाहिँ हजुरले के गर्नुहोस् भन्दा नेगेसन पी। अब यसलाई के भन्ने भन्दा मोडस टोलेन भन्छौँ है, मोडस टोलेन भन्छ। सो मोडस टोलेन भनेको के हो है त? सो हजुरहरूले एउटा कन्सेप्ट बुझ्नुपर्छ है, जसलाई चाहिँ हामीले चाहिँ पी डबल इन्भर्ट भन्छौँ है। अब यो भनेको के हो भन्दा चाहिँ मोडस टोलेनको कन्सेप्टमा if P then क्यूवाला यो कन्सेप्ट छ, यसलाई चाहिँ हजुरले not Q के पी then Q भन्नेवाला जुन कन्सेप्ट छ नि, अब यसलाई पनि हजुरले नट गर्दा अब के गर्नुहुन्छ भन्दा पी, अब नेगेसन पी भन्ने त हजुरले नर्मल्ली बुझ्नुभयो। अनि if P then Q भनेर मैले हजुरलाई सबैभन्दा सुरुको भिडियोमा पढाएको थिएँ नि, अब त्यो पनि होइन तर क्यू पनि होइन के, जसको मतलब के हुन्छ पीको पावर डबल इन्भर्ट हुन्छ। जुन भनेको त लेख्न त हजुरले पी जो लेख्न सक्नुहुन्छ, हजुरले लेख्न त पी जो सक्नुहुन्छ, तर म्याथमेटिकल कन्सेप्टमा यदि एउटा कुनै पनि ट्रान्जिसनबाट यसरी गइरहेको छ भने चाहिँ हजुरले डाइरेक्ट पी लेख्न चाहिँ पाउनु हुँदैन। हजुरले पीको ठाउँमा चाहिँ डबल इन्भर्ट चाहिँ यसरी लेख्नुपर्छ, जुन कन्सेप्टलाई चाहिँ हामीले मोडस टोलेन भन्छौँ। कुरा बुझ्नुभयो किन हजुरहरूले? यो अलिकति कन्फ्युजिङ टपिक छ है, हजुरलाई अलिकति कन्फ्युजन लाग्छ भने चाहिँ अलि हजुरले रिमाइन्ड गरेर पनि हेर्न सक्नुहुन्छ। If P then क्यूवाला कन्डिसनमा हजुरले if P चाहिँ ट्रु हुन्छ क्यू भए मात्र भन्ने कुरा चाहिँ यो कुरा चाहिँ बुझ्नुभयो, if P then Q. अनि त्यसपछि not Q के, क्यू चाहिँ होइन, पी ट्रु भएन भन्न खोजेको नि त यो मतलब क्यू भए मात्रै पी, ए पी भए मात्रै क्यू हुन्छ तर क्यू होइन के हजुरहरूको रिजल्ट, जसको मतलब के भयो पी डबल इन्भर्ट भयो। आन्सर त पी जो हो हुन, हजुरले डाइरेक्ट पी लेख्न पाउनुहुन्छ, तर यो ट्रान्जिसनमा यसरी गएको कारणले चाहिँ हजुरले डाइरेक्ट पी भनेको जुन मतलब के हो भन्दा I play football छ, जुन कि नेगेसन गर्दा I did not play football, किनभने उसले चाहिँ नेक्स्ट डे चाहिँ रेस्ट लिएको थिएन। सो यो कन्सेप्ट चाहिँ यही छ।
अब हजुरलाई अलिकति कन्फ्युजन लाग्छ भनेरै मैले यहाँ दुईवटा क्वेसन प्रिपेयर गरेको छु। सो यो अलिकति चाहिँ मैले यो भागलाई चाहिँ मैले इरेज गर्छु। हजुरले मोडस टोलेनको कन्सेप्ट अलिकति बुझ्नु भएको छैन भने चाहिँ यो नेक्स्ट क्वेसनमा चाहिँ अलिकति बढीचोटि युज हुनसक्छ, गर्दै जाऊँ। अनि त्यसपछि युज भएपछि चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ है। मैले यो पार्टलाई चाहिँ मेटाइदिन्छु अनि यो पुरै पार्ट चाहिँ सेकेन्ड क्वेसनको लागि हुन्छ है। ओके, सो अब हामीले चाहिँ यो क्वेसनलाई हेरेनौँ, यो क्वेसनलाई मात्रै सोल फोकस गरौँ है। हजुरले एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ है यस्ता यस्ती कन्सेप्टहरू, यो मोडस टोलेनहरू, यिनीहरू कन्सेप्टहरू चाहिँ हजुरले अलिकति ध्यान दिएर पर्छ। अब सबैभन्दा सुरुमा चाहिँ यसमा पनि हामीले लेट गर्छौँ अघि जस्तै। अब यसमा चाहिँ हामीले के भन्छ भन्दा it is not sunny this afternoon and it is cooler than yesterday, we will go swimming only if it is sunny। भनेको सनी भए मात्रै हामी स्विमिङ जान्छौँ भनेछ है। If we do not go swimming then we will take a trip। यो अर्को कन्डिसन भयो, हामी स्विमिङ गएनौँ भने हामी ट्रिपमा जान्छौँ। If we will take a trip then we will be home by sunset। यदि हामी ट्रिपमा गयौँ भने चाहिँ हामी सनसेट हुनसम्म चाहिँ हामी घर आउँछौँ। अनि हामीले के कन्क्लुजन निकाल्न पर्यो भन्दा we will be home by sunset। अब यो क्वेसनमा त हजुरलाई यसरी कन्क्लुजन दिएको छ नि, अघिको क्वेसनमा त आफै फाइन्ड आउट गर्नु पर्थ्यो हजुरले कन्क्लुजन। हजुरहरूको क्वेसन चाहिँ यसरी डाइरेक्टली यो निकाल्ने भनेर पनि दिन सक्छ, अथवा अघिको क्वेसन चाहिँ आफै के हुन्छ भनेर पनि सोध्न सक्छ कि। तर अब यस्तो टाइपको क्वेसन दियो भने चाहिँ हामीले कुन तरिकाले गर्ने भनेर हामीलाई आफै चाहिँ सजिलो हुन्छ है। सो सबैभन्दा सुरुमा चाहिँ हामीले लेट गर्दै जाऊँ। सुरुमा पी लेट गरौँ, जुनको मतलब के हो भनेपछि it is sunny this afternoon। So यो त सिम्पल कुरा भयो। हजुरहरूले जस्ट फर्स्ट सेन्टेन्स पढ्नु न, it is not sunny भनेछ जुन कि नेगेटिभ भयो, तर हामीले त डिक्लेयरिङ स्टेटमेन्ट लेख्न पर्यो नि त यसमा त। अनि त्यसपछि हजुरले क्युमा के लेख्नु भन्दा it is cooler. अब यो त यसैमा छ it is cooler, यो त नर्मल कुरा भयो नि त। हजुरले then yesterday त लेख्न परेन, किनभने त्यो टाइम फ्रेम हो, हजुरले त जस्ट स्टेटमेन्ट लेख्ने हो नि त। अनि त्यसपछि हजुरले आर लेख्नु, त्यसपछि के छ भन्दा we will go swimming. अब यो चाहिँ अर्को भयो, we will go swimming. So यो चाहिँ आर भयो। अब हजुरले के गर्न सक्नुहुन्छ भन्दा यस, किनभने अघि मैले हजुरलाई भनेको थिएँ if we don't go swimming then we will take a trip। अब we will take a trip, अब यस पनि भयो। If we take a trip then we will be home by sunset। अब we will be home by sunset चाहिँ हजुरहरूको जुन हजुरले प्रुभ गर्नुपर्ने हो त्यो चाहिँ हजुरको टीमा जान्छ है, we will be home by sunset। So यति कुरा चाहिँ हजुरहरूले बुझ्नुभयो होला। अब अघि जस्तै हामीले चाहिँ हाइपोथेसिसहरू चाहिँ यहाँ तल लेखिदिन्छु है। मैले हजुरलाई अघि चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ। अब हजुरको के छ भन्दा चाहिँ फर्स्ट हाइपोथेसिसमा it is not sunny this afternoon and it is cooler than yesterday भनेर भनेको छ है। सो के भन्छ भन्दा it is not sunny this afternoon but it is cooler than yesterday भनेर चाहिँ भनेको छ। आज चाहिँ घाम लागेको छैन तर आज कुल छ, आज चिसो छ भन्न खोजेछ है त यो क्वेसनले, बुझ्नुभयो होइन? अनि we will go swimming only if it is sunny भनेर भनेको छ। भनेको के भन्दा we will go swimming only if it is sunny भनेपछि यो are tends to P भनेर चाहिँ भयो। अब त्यसपछि हजुरहरूको सो मैले चाहिँ यो हाइपोथेसिस चाहिँ यहाँ साइड बाई साइड लेखिदिन्छु है, यहाँ चाहिँ अलिकति अटेन। अनि त्यसपछिको हजुरको कुरा के छ, if we don't go swimming then we will take a trip। अब हामी स्विमिङ गएनौँ भने चाहिँ हामी चाहिँ एउटा ट्रिपमा जान्छौँ भनेछ। So if we don't go swimming then we will go to a trip। So बुझ्नुभयो होइन? हजुरको यहाँ क्वेसनमा जे हुन्छ त्यसलाई हजुरले म्याथमेटिकल फर्ममा लेख्ने हो कि यो अलिकति पनि कन्फ्युजिङ नहुन सक्छ हजुरहरूलाई। हजुरले जस्ट कसरी लेख्ने तरिका चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ है। So if we will take a trip then we will be home by sunset भनेछ। So if we will take a trip then we will be home by sunset। If we will take a trip then we will be home by sunset। So यति हुने बित्तिकै हजुरहरूको आन्सर त आइसक्यो। अब यतिमै हो हजुरको आन्सर हुने त। अब यसलाई हजुरले के लेख्न सक्नुहुन्छ भन्दा माथि स्टेप्स लेख्नु, अब यता चाहिँ रिजन लेख्नु। अब म्याथमेटिकल रिजन लेखे नि हुन्छ, जसरी लेखे नि हुन्छ है, हजुरलाई कसरी सजिलो राख्छ। अब यो क्वेसनलाई चाहिँ मैले अलिकति यसरी जुम आउट गरिदिन्छु, किनभने चाहिँ यो अलिकति लङ पनि हुन जान सक्छ है त। सो सबैभन्दा सुरुमा चाहिँ हामीले अब यही कुरा चाहिँ लेख्ने हो के, जस्ट हजुरको यहाँ जे छ हाइपोथेसिसमा त्यही। अब यहाँ क्वेसनमा it is not sunny this afternoon and it is cooler than yesterday भनेर भनेको छ। अब यो कुरा त हामीलाई त थाहा छ, यो चाहिँ हाम्रो त हाइपोथेसिस भयो, यो त नर्मल कुरा भयो नि त। त्यसपछि हजुरहरूले के देख्न सक्नुहुन्छ भन्दा चाहिँ we will go swimming only if it is sunny।
अब भनेपछि यो त हजुरको सेकेन्डको स्टेप भयो, टु आरपी। अब यो पनि हजुरहरूको हाइपोथेसिस भयो। सो यो चाहिँ एकदम नर्मल कुराहरू छ क्या। अब त्यसपछि if we do not go to swimming, then we will take a trip। यो चाहिँ हजुरहरूको थर्डको भयो। यो चाहिँ हजुरले सेम टु सेम लेख्न सेम टु सेम लेखे हुन्छ है। हजुरहरूले त्यस्तो दिमाग घुमाउनै पर्दैन कि। हजुरले हाइपोथेसिसहरू सकिएपछि हजुरहरूले बल्ल अलिकति दिमाग लगाउनु पर्छ। सुरुमा हजुरले यहाँ स्टेटमेन्ट डिक्लेरेसनहरू के छ, त्यहीँको अनुसार चाहिँ हजुरले कन्क्लुजन निकाल्नुपर्छ क्या। अब हजुरहरूको के छ? If we will take a trip, then we will be home by sunset। यो पनि हजुरहरूको हाइपोथेसिस छ। सो यो कति सजिलो छ, हजुरहरूले आफै हेर्न सक्नुहुन्छ है। त्यसपछि अब चाहिँ अलिकति हजुरहरूले दिमाग लगाउनु पर्ने कुराहरू हुन्छ। सो अब चाहिँ हामी फिफ्थ पोइन्टमा आएको छौँ है। सो फिफ्थ पोइन्टमा हाम्रो के हुन्छ भन्दा चाहिँ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ है। के कुरा हजुरहरूले हेर्न सक्नुहुन्छ भन्दा चाहिँ यहाँ फङ्सन नम्बर 3 एन्ड 4मा चाहिँ के छ? यहाँ पनि यस छ, यहाँ पनि यस छ। भनेपछि त हामीले यसलाई चाहिँ ट्रान्जिटिभ फङ्सन लेख्न पाइयो। सो यसलाई चाहिँ हजुरले डाइरेक्ट लेख्दा के लेख्न सक्नुहुन्छ भन्दा not are, जुन कि we will not go swimming to T, हामी स्विमिङ गएनौँ भने चाहिँ we will be home by sunset। अब यसलाई चाहिँ हजुरले ट्रान्जिसन 3 एन्ड 4 भनेर चाहिँ यसरी डाइरेक्ट लेख्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले सिक्स पोइन्टमा आउनुहुन्छ। अब यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ है। त्यसपछि we will go swimming भनेको छ है त। It is sunny this afternoon and it is cooler than yesterday। We will go swimming only if it is sunny। If we don't go swimming, then we will take a trip। If we will take a trip, then we will go home by sunset भनेर भनेको छ। सो अनि आरमा चाहिँ हामी स्विमिङ गएनौँ भनेर भनेको छ है। हामी स्विमिङ गएनौँ भनेको मतलब के हो भन्दा चाहिँ हजुरले डाइरेक्ट हजुरले पीलाई चाहिँ फर्स्ट स्टेटमेन्टलाई के लेख्न सक्नुहुन्छ भन्दा चाहिँ नेगेसन पी भनेर चाहिँ लेख्न सक्नुहुन्छ, जुनको मतलब के भयो भन्दा चाहिँ आजको दिन चाहिँ कुलर चाहिँ छैन। भनेपछि हामीले चाहिँ के गर्यौँ भन्दा यो स्टेप वानलाई चाहिँ सिम्प्लिफाइड गऱ्यौँ है, सिम्प्लिफाइड वान। अनि त्यसपछि हामीले चाहिँ सेभेन पोइन्टमा आयौँ यसपछि। अनि सेभेन पोइन्टमा चाहिँ हजुरले के लेख्न सक्नुहुन्छ भन्दा चाहिँ हजुरहरूले अब कन्डिसनहरू चाहिँ आफै बुझ्न पर्छ है। अब कस्तो कस्तो बेला चाहिँ हामी सनसेटको खण्ड, सनसेट हुँदा चाहिँ हामी घर पुग्छौँ भनेर। हामी ट्रिप लिएको बेलामा मात्रै हामी घर चाहिँ सनसेटसम्म चाहिँ पुग्न सकिन्छ। अब के हजुरले हेर्न सक्नुहुन्छ भन्दा हामी स्विमिङ भएको खण्डमा त हामी सनसेटभन्दा अगाडि त पुगिन्न नि त, जस्ट ट्रिप भएको बेला मात्रै हामी पुग्न सकिन्छ। सो हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ यहाँ हजुरले नेगेसन आर गर्नुभयो भने चाहिँ we will go swimming, हामी स्विमिङ गरेनौँ के हो भनेपछि चाहिँ modus tollens, equation number 6 and 2। अब हजुरले 6, सो 6 एन्ड 2को चाहिँ हजुरले मोडस टोलेन गर्दा चाहिँ कस्तोरी हुन्छ है त्यसो हजुरले यहाँ हेर्न सक्नुहुन्छ। अब नेगेसन पी भनेको छैन, नेगेसन पी र हजुरहरूले यसको हजुरको 2 नम्बरको are to P, जुन भनेको के हो भन्दा we will go to swimming if it is sunny this आफ्टरनुनवाला कुरा हो नि त। भनेको के हो भन्दा चाहिँ हाम्रो आज सनी पनि भएन होइन, हाम्रो आज कुलर पनि भएन के, दुइटै क्वेसन भएन। जसको मतलब हामीले चाहिँ के लेख्न सक्यौँ भन्दा अघि मैले हजुरलाई भने जस्तै मोडस टोलेनमा यदि अगाडिको पनि भएन पछाडिको पनि भएन भने चाहिँ हजुरले अगाडिको स्टेटमेन्टलाई चाहिँ डबल भनेर यसरी चाहिँ दिनुपर्ने हुन्छ। तर अब यो खण्डमा के भएको छ भन्दा चाहिँ हजुरहरूको पोजिटिभ र negative, if we go or if we don't go भनेर भनेको छ नि त। भनेको पोजिटिभ भनेको we will go, negative भनेको we will not go भन्ने कुरा हो नि त। सो त्यसले गर्दा के हुन्छ भन्दा चाहिँ हामीले चाहिँ यहाँ नेगेटिभ are गराएको हो कि we will go स्विमिङलाई we will not go swimming चाहिँ यो मोडस टोलेनबाट चाहिँ यसरी भएको through six and second statement है त। त्यसपछि हजुरहरूले के लेख्न सक्नुहुन्छ भन्दा चाहिँ 8, अब हामी स्विमिङ गएनौँ भने चाहिँ हामीले के गर्यौँ, we will take a trip, यो त हजुरले डाइरेक्ट लेख्न सक्नुहुन्छ। अनि यो हजुरले डाइरेक्ट कसरी लेख्न मिल्यो भन्दा चाहिँ हजुरहरूको अब के छ भन्दा 7 र हजुरले नम्बर 3लाई हेर्नु है त। यो कुरा चाहिँ हजुरहरूले बुझ्नुभयो। यदि हामी गएको छैनौँ भने त हामी स्विमिङ गर्न गएको छैनौँ भने त हामीले त ट्रिप लिएको छौँ। सो फ्रम 3 एन्ड 7 भनेर चाहिँ हजुरले यसरी लेख्न सक्नुहुन्छ। अनि लास्टमा चाहिँ हामी चाहिँ यदि स्विमिङ गएको छैनौँ भने चाहिँ we will be home by sunset भनेर चाहिँ हजुरले लास्टमा टी भनेर चाहिँ लेख्न सक्नुहुन्छ। जसमा चाहिँ हजुरले के गर्नु भन्छ फ्रम 8 एन्ड कति छ 8 र 4। सो हजुरले यसरी लेखेपछि चाहिँ टी भनेको चाहिँ we will be home by sunset भन्ने कुरा चाहिँ यो यसरी आउँछ। सो अब यदि हजुरलाई यो हेर्नु छ भने चाहिँ राम्रोसित सोल्युसन मैले चाहिँ यो नचाहिने कुराहरूलाई चाहिँ यसरी रब गरिदिन्छु। अनि हजुरहरूको जुन म्याथमेटिकल रिजनिङको पोर्सन छ यो चाहिँ यसैबाट चाहिँ कम्प्लिट हुन्छ है। हजुरको इक्जाममा सोध्ने क्वेसन चाहिँ यही टाइपको सोध्छ। यो जुन मैले हजुरलाई सेकेन्ड टाइपमा सोधेँ यो चाहिँ 10मा सोध्छ, यो चाहिँ 5मा सोध्छ है। यो लेख्न चाहिँ यो अलिकति अप्ठ्यारो नै भयो, तर यो प्रोसेस चाहिँ यही नै छ है। मैले हजुरलाई राम्रोसितै एक्सप्लेन गरेको छु। सो हजुरले हेरेर चाहिँ ओल्ड क्वेसन चाहिँ हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ डिजिस्ट्रा अल्गोरिदम चाहिँ हजुरले कसरी गर्न सक्नुहुन्छ अनि एकदम यो गर्ने चाहिँ एकदम सजिलो तरिकाले कसरी गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले सिकाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ डिजिस्ट्रा अल्गोरिदम चाहिँ मोस्टली चाहिँ हजुरहरूको डिस्क्रिट स्ट्रक्चर अथवा डिएसएमा चाहिँ यसको पढाइ हुन्छ। अनि यो चाहिँ अलमोस्ट फिक्स्ड क्वेसन हो है त। हजुरको हरेक इक्जाममा बिआइटी, बिसिए, सिएसआइटी र इन्जिनियरिङको जुन पनि यदि यो विषय पढाइ हुन्छ भने चाहिँ हजुरको यो क्वेसन चाहिँ फिक्स आउँछ है त। सो हजुरहरूले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यो चाहिँ हजुरले कसरी सल्भ गर्नुपर्छ भनेर चाहिँ मैले हजुरलाई एकदम सजिलो तरिकाले सिकाइदिन्छु। सो डिजिस्ट्रा अल्गोरिदम भनेको चाहिँ यस्तो अल्गोरिदम हो जसले चाहिँ के गर्छ भन्दा चाहिँ जुन यो स्टार्ट नोड छ, यो स्टार्ट नोड छ अनि यो चाहिँ गोल नोड छ। गोल नोड स्टार्ट नोडदेखि गोल नोडसम्म पुग्न चाहिँ सबैभन्दा सर्टेस्ट पाथ, सबैभन्दा छिटो पाथ चाहिँ कसरी पुग्न सकिन्छ भनेर चाहिँ त्यसलाई चाहिँ निकाल्नलाई हामीले डिजिस्ट्रा अल्गोरिदम युज गर्छौँ है त। सो हजुरले यो अल्गोरिदम स्टार्ट गर्नुभन्दा अगाडि पनि हजुरहरूले नोड्स र पाथको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। सो नोड्स भनेको चाहिँ पोइन्ट्सहरू हो। सपोज यो ए भन्ने नोड हो, बी भन्ने नोड हो, सी भन्ने नोड हो, डी भन्ने नोड, ई भन्ने नोड, एफ भन्ने चाहिँ हाम्रो गोल नोड हो है। हजुरले त्यो गोल नोडलाई यसरी डबल सर्कल गरेर पनि हजुरले चेक गर्न सक्नुहुन्छ, अथवा मैले जस्तै यसरी एरो दिएर पनि हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ है त। सो अब यसपछिको कुरा चाहिँ हजुरहरूले यो स्टार्टदेखि एफसम्म चाहिँ हजुरको जुन गोल नोड छ एदेखि एफसम्म, त्यसको लागि सबैभन्दा छिटो पुग्ने तरिका चाहिँ कुन तरिकाले छ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ है। अब यो अल्गोरिदमको हजुरले सोल्युसन कसरी लेख्न सक्नुहुन्छ त्यो कुरा पनि मैले एकदम सजिलो तरिकाले भनिदिन्छु। अब हामीले यसको स्टार्टिङ चाहिँ सोल्युसन के गर्छौँ भन्दा सोल्युसन लेख्छौँ यसरी। सोल्युसन लेख्दा चाहिँ यहाँ के लेख्छौँ भन्दा here A is the start node and F is goal node हैन। सो हजुरले यसलाई चाहिँ हजुरले नोड भन्ने कुरा चाहिँ हजुरले बुझ्नुभयो। अब हजुरहरूले यो 7 3 3 3 3 8 यो हजुरले जुन जुन यो लाइनमा हजुरले भ्यालु देख्नुहुन्छ यसलाई चाहिँ हामीले वेट भन्ने गर्छौँ के। यिनीहरू जे जे छ योहरूलाई चाहिँ हामीले वेट भन्छौँ है। यो सबै लाइनहरू जतिले पाथहरूमा देख्नु भएको छ, पाथहरूको माथि जति नम्बर देख्नु भएको छ त्यसलाई चाहिँ हामीले वेट भन्छौँ। अब यो वेट भनेको के हो? यो वेट भनेको चाहिँ हजुरले एज अ जेनरली बुझ्दा चाहिँ हजुरले एदेखि बीसम्म पुग्दाको डिस्टेन्स कति हो त्यसरी पनि हजुरले बुझ्न सक्नुहुन्छ है। यो हजुरले बुझ्नलाई मात्रै डिस्टेन्स तरिकाले बुझ्नुहोस्, तर हामीले चाहिँ यसलाई वेट भन्छौँ है। सो अब चाहिँ हामीले स्टार्टिङलाई चाहिँ यो गिभन भन्ने कुरा चाहिँ A is the start node, F is the हाम्रो गोल नोड भनेर चाहिँ हामीले यसरी स्टार्टिङमा लेख्छौँ। सो सबैभन्दा सुरुमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ स्टेप वानमा हजुरले के गर्न सक्नुहुन्छ भन्दा स्टार्ट भनेर लेख्नुहोस् होइन। अब स्टार्ट भनेर लेखिसकेपछि चाहिँ हजुरले आफ्नो स्टार्ट नोड जे छ त्यसको बारेमा चाहिँ हजुरले लेख्न सक्नुहुन्छ। स्टार्ट नोड भनेको चाहिँ हजुरको ए नोड भयो। सो हजुरको चाहिँ यो स्टेप वानमा हुन्छ है। हजुरले स्टेप वानमा चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। त्यसपछि अनि के लेख्नुहोस् भन्दा here A nodes extends to node B and node D भनेर चाहिँ हजुरले यसरी लेख्न सक्नुहुन्छ होइन। सो हजुरको चाहिँ यो स्टेप वान चाहिँ हजुरको पुरा भयो है। हजुरले लेख्दा चाहिँ सधैँ स्टेप वाइज लेख्नु, किनभने चाहिँ हजुरहरूलाई चाहिँ आफैलाई पनि बुझ्न सजिलो हुन्छ है। त्यसपछि आउँछ हाम्रो चाहिँ स्टेप टूको पालो। स्टेप टू चाहिँ मैले यता लेखिदिन्छु है त, हजुरहरूलाई अलिकति सजिलो हुन्छ। सो हामीले चाहिँ स्टेप टू लेख्छौँ। स्टेप टूमा चाहिँ के हुन्छ भन्दा अब नोड ए चाहिँ एक्सटेन्ड्स टु नोड बी अनि नोड डी भनेर भनेछौँ नि। सो हामीले चाहिँ त्यसैलाई चाहिँ यहाँ फिगर गराउँछौँ है। यस्तो ए गर्छौँ होइन, अनि एबाट चाहिँ एउटा बीमा गएको छ अनि अर्को चाहिँ डीमा गएको छ। अनि यहाँ माथिको भ्यालु चाहिँ 7 छ, एदेखि बीसम्म 7 छ, एदेखि डीसम्म भ्यालु 1 छ। अब हजुरहरूले के देख्न सक्नुहुन्छ भन्दा ए र बीको वेट भन्दा ए र डीको वेट त सानो छ। सो हामीले चाहिँ के लेख्न सक्छौँ भन्दा here the path A to D is smaller than A to B, so A goes through D भनेर लेख्छौँ है त। सो यसले के भनेको छ भन्दा ए र बीमा त यो एउटा पाथ भयो, ए र डी यो पाथ भयो, किनभने हाम्रो त ए त योसम्म एक्सटेन्ड हुन्छ। सो अनि के भनेको छ भन्दा 7 भन्दा त 1 सानो भयो नि त। सो त्यही कुराले चाहिँ हजुरहरूले ए चाहिँ डीबाट यो बाटो जान्छ भनेर चाहिँ हामीले लेखेको छौँ है। अब यो लेख्न साथ के हुन्छ भन्दा यो बीबाट पास हुने सबै पोइन्ट्सहरू चाहिँ डाइरेक्टली इग्नोर्ड हुन्छन् है। अब यसपछि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ हामी स्टेप 3मा जान्छौँ होइन। स्टेप 3 भनेर लेख्छु। स्टेप 3मा चाहिँ के छ भन्दा ए टेन्ड्स टु हजुरले यसरी डी 1, यो हजुरले यसरी लेखे हुन्छ है। अब हजुरले चाहिँ यो माथि बीको भ्यालु चाहिँ यो कुरा चाहिँ हजुरले लेख्नु पर्दैन है त। अब हजुरले यही लेखेपछि चाहिँ यसको तर फेरि पनि हजुरले ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ। हजुरले अब डाइरेक्ट डाइरेक्ट लेख्न सक्नुहुन्छ है। हजुरले यसरी एउटा एउटा गरेर चाहिँ लेख्न पर्दैन। अब here D extends to B C अनि ई भनेर है। हजुरले हेर्न सक्नुहुन्छ डीबाट चाहिँ एउटा ईतिर गछ, एउटा सीतिर गछ अनि एउटा चाहिँ बीतिर गछ। सो हामीले के लेख्छौँ भन्दा यहाँ ए लेख्यौँ होइन, अनि त्यसपछि हामीले चाहिँ यहाँ डी लेख्यौँ। अब डीबाट चाहिँ एउटा बीमा गछ, अनि एउटा चाहिँ डीबाट सीमा गछ, अनि एउटा चाहिँ डीबाट ईमा गछ होइन। सुरुमा फिगर गराउनुहोस्, त्यसपछि यहाँ वेट जे छ हजुरले त्यो वेट चाहिँ यहाँ लेख्नु है। अब यहाँ डीबाट बीमा जाने वेट चाहिँ 8 छ है त। सो अनि फेरि डीबाट सीमा जाने वेट चाहिँ 2 छ। अब डीबाट ईमा जाने चाहिँ वेट चाहिँ हजुरहरूको 7 छ। हजुरहरूको मेन फ्रेन्ड चाहिँ यो फिगर हो के। हजुरले चाहिँ यो यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि मैले के गर्न सक्छु भन्दा चाहिँ यसलाई चाहिँ अलिकति जुम आउट गरौँ होइन। सो जुम आउट गरेर चाहिँ हामीले यसमै लेख्न सकिन्छ। अनि यो हजुरले यो स्टेप 3, यो पनि हजुरको स्टेप 3 चाहिँ कम्प्लिट भयो होइन। अब हजुरले यसैमा लेख्न सक्नुहुन्छ, here D extend to C is the shortest path. Okay, so हामीले चाहिँ D to C is the shortest path भनेर चाहिँ यहाँ लेखिदिन्छौँ है त। सो मैले अझै एउटा लाइन तान्छु, हजुरहरूलाई अलिकति सजिलो हुन्छ, अथवा मैले चाहिँ ठ्याक्कै यहीँबाट चाहिँ हजुरलाई सजिलो हुन्छ है। अब हामी आउँछौँ स्टेप 4मा है। सो स्टेप फोरमा चाहिँ हामीले के लेख्न सक्छौँ भन्दा चाहिँ अब डीदेखि सी त सबसे सर्टेस्ट भयो। अब हामीले चाहिँ सीलाई एक्सटेन्ड गर्न पर्यो के। अब सीलाई हामीले एक्सटेन्ड गर्दा के के छ भन्दा हामीसित स्टेप 4मा सबैभन्दा एलाई गरायौँ। अब ए पछि हामीसित डी भयो होइन, अब डी पछि हामीसित सी भयो होइन। सो हाम्रो चाहिँ अहिलेसम्म चाहिँ सर्टेस्ट पाथ चाहिँ यो छ है त। हजुरले यसरी वेट हेर्न सक्नुहुन्छ। त्यसपछि here C extends to E and F भनेर चाहिँ हजुरले यसरी लेख्न सक्नुहुन्छ। अनि यो फिगर चाहिँ हजुरले फेरि बनाउनुहोस् है त। यसरी नर्मल हुन्छ सबै, एकदम यस्तै सजिलो क्वेसन आउँछ है। हजुरले जस्ट यो पाथको वेटहरू हेर्न जानेपछि चाहिँ हजुरले अलिकति पनि चिन्ता लिन पर्दैन है त। ई भयो अनि त्यसपछि एफ भयो है, यो 3 छ होइन। सो हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ मैले सबैको भ्यालु चाहिँ राखिसकेँ। अब चाहिँ के हेर्न सक्नुहुन्छ भन्दा C tends to F is the shortest path as it has less weight भनेर चाहिँ हामीले यसरी लेख्न सकिन्छ है त। सो अब यति लेखिसकेपछि हामीले के गर्न सकिन्छ भन्दा अब यही कुरालाई चाहिँ हामीले चाहिँ यहाँ तल लेख्ने है त। स्टेप 5, अब हामीले ए लेखौँ अनि ए पछि यहाँ तल डी, डी पछि सी, सी पछि चाहिँ एफ, एफ चाहिँ गोल नोड छ। सो मैले डबल सर्कल गराइदिएछु है त। 1 2 3 भयो होइन। ल है त, अब यति कुरा चाहिँ हजुरहरूले देखिसक्नुभयो। हामीले चाहिँ step 1, step 2, step 3, step 4 गर्दै चाहिँ सबै गरेर स्टेप 5मा चाहिँ हजुरहरूको चाहिँ जुन सर्टेस्ट पाथ हुन्छ त्यो चाहिँ मैले निकालिसकेको छु। अब यसमा चाहिँ हजुरले कसरी लेख्नुपर्छ भन्दा लास्टमा चाहिँ conclusion A tends to D tends to C tends to F is the shortest path, shortest path लेख्ने। अनि यसको चाहिँ weight is equal to 1 plus 2 plus 3 is equal to 3 plus 2 5 plus 1 6 भनेर चाहिँ यसरी चाहिँ हजुरको चाहिँ यो क्वेसनको चाहिँ हजुरको सोल्युसन चाहिँ भेटिसक्यो होइन। सो हाम्रो चाहिँ पाथ कसरी जान्छ भन्दा यहाँबाट गएर यसरी गएर चाहिँ यो गोलसम्म पुग्छ।
अब हजुरले चाहिँ कसरी हेर्न सक्नुहुन्छ भन्दा अरू तरिकाले है, हजुरले आफैले पनि चेक गर्नुहोस्। अब 1देखि 7देखि 5 यसरी गएको भए यो सर्टेस्ट पाथ त हुन्थेन। 1 + 7 + 5 गर्दा त यो त अलरेडी जो बढी भयो यसको वेट। सो त्यसरी चाहिँ हजुरहरूको वेट चाहिँ हजुरहरूले चाहिँ निकालेर चाहिँ डिजिस्ट्रा अल्गोरिदमबाट हजुरले सर्टेस्ट पाथ चाहिँ फाइन्ड गर्नुपर्छ। अनि हजुरले सोल्युसन लेख्दा चाहिँ यसरी लेख्नुपर्ने हुन्छ है। सोल्युसनमा हजुरले फिगर्स गराएर यसरी वेट देखाएर गर्नुभयो भने चाहिँ हजुरको 5मा 5 जो दिन्छ है त। सो हजुरले यसरी लेखेपछि चाहिँ हजुरलाई फुल मार्क्स ल्याउन चाहिँ हजुरले सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो हेल्पफुल लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video. Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई डिस्क्रिट स्ट्रक्चरको क्रुस्कल अल्गोरिदम भन्ने चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट टपिक चाहिँ मैले हजुरहरूलाई पढाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ। अनि यदि हजुरहरूको इक्जाम आउँदैछ अनि यदि हजुरलाई लास्ट मिनट प्रिपेरेसन गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो हेरेर चाहिँ हजुरले एकदम सजिलो तरिकाले क्रुस्कल अल्गोरिदमको जस्तो क्वेसन आए पनि हजुरहरूले गर्न सक्नुहुन्छ है त। सो सबैभन्दा सुरुमा चाहिँ क्रुस्कल अल्गोरिदम भनेको चाहिँ के हो? सो क्रुस्कल अल्गोरिदम चाहिँ हामीले मिनिमम स्प्यानिङ ट्री फाइन्ड गर्नको लागि चाहिँ हामीले क्रुस्कल अल्गोरिदम युज गर्छौँ। सो मिनिमम स्प्यानिङ ट्री भनेको के हो भन्ने कुरा त हजुरहरूलाई कन्फ्युजन भयो होला, किनभने त हामीलाई त सबै टर्म्सहरू चाहिँ जान्नुपर्ने हुन्छ है। सो मिनिमम स्प्यानिङ ट्री भनेको के हो भन्दा कुनै पनि ग्राफमा सपोज let's say एउटा ग्राफ छ जसमा चाहिँ ए बी सी डी भनेर चाहिँ चारवटा पोइन्ट्स यसरी दिएको छ होइन। यसरी चारवटा पोइन्ट्स दिएको छ। अब यसको वेट 6 होला, 1 होला, 2 होला, 3 होला होइन। सो मिनिमम स्प्यानिङ ट्री भनेको के हो भन्दा एउटा कुनै पनि ग्राफमा जतिवटा भर्टेक्स छ, जस्तै कि यसमा ए बी र सी र डी चारवटा भर्टेक्स छ, चारवटै भर्टेक्सहरूलाई चाहिँ यसले चाहिँ कसरी एउटा लाइन, यसलाई चाहिँ हामीले एज भन्छौँ है, यसलाई हामीले भर्टिसेस भन्छौँ, भर्टिसेस। अनि जुन यिनीहरू छ यिनीहरूलाई चाहिँ हामीले एजेस भन्छौँ है। यो चारवटा हजुरले भर्टिसेस देख्न सक्नुहुन्छ। यिनीहरू चारवटालाई चाहिँ एजेसहरूको वेट अनुसार जुन यहाँ हजुरले भ्यालु देख्नु भएको छ यसलाई चाहिँ वेट भन्छौँ है, सबैको वेटहरू हो। यिनीहरूको वेटहरू मिनिमम वेट अनुसार हामीले चारवटै भर्टिसेसलाई चाहिँ कसरी कनेक्ट गर्न सक्छौँ त्यसलाई चाहिँ हामीले मिनिमम स्प्यानिङ ट्री भन्छौँ है। अब यसको चाहिँ मिनिमम स्प्यानिङ ट्री कस्तो हुन्छ भन्दा चाहिँ हजुरहरूले ए लेख्न सक्नुहुन्छ, बी लेख्न सक्नुहुन्छ, सी लेख्न सक्नुहुन्छ, डी लेख्न सक्नुहुन्छ होइन। अब यसको हजुरले मिनिमम स्प्यानिङ ट्री फाइन्ड गर्न पर्यो, जसको मतलब कि हामीले चारवटैलाई चाहिँ इन्भल्भ हुनपर्छ है। चारवटैलाई इन्भल्भ गर्दा के हुन्छ भन्दा ए र सी सबैभन्दा कम ए र सीको छ वेट भनेपछि सुरुमा हामीले ए र सीलाई कनेक्ट गर्छौँ। त्यसपछि सेकेन्ड सबैभन्दा कम वेट कसको छ, अब हामीले ए र सीलाई मात्रै हेर्ने हो कि अब एदेखि बी जान त 6 छ, यो त अलिकति बढी वेट भयो, तर सीदेखि डी जान त हाम्रो वेट त जम्मा 2 छ नि त। सो हामीले चाहिँ यो वाला एजलाई लिन्छौँ है, यो वाला एज जुन छ त्यसलाई लिन्छौँ। त्यसपछि लास्टमा चाहिँ अब हाम्रो डीबाट बीमा जानुपर्ने भयो। सो अब चाहिँ हाम्रो चाहिँ 6 भन्दा त 3 सानो भयो नि त। सो हामीले चाहिँ यो पाथ एदेखि सी जान्छ, सीदेखि डी जान्छ, डीदेखि बी जान्छ, यो पाथ हामीले युज गरेको छौँ नि त। सो यसको मिनिमम स्प्यानिङ ट्री चाहिँ यो भयो। अब हजुरहरूले मिनिमम स्प्यानिङ ट्री अथवा क्रुस्कल अल्गोरिदमको लागि हजुरले बुझ्नु पर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ यसको कन्सेप्टमा चाहिँ हजुरले तिनवटा कुरा चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ। नम्बर 1 के छ भन्दा चाहिँ यसमा भर्टेक्सको नम्बर चाहिँ इक्वल नम्बर अफ भर्टिसेस हुनुपर्छ है। अब यसमा चारवटा भर्टिसेस छ भने यसमा पनि चारवटै भर्टिसेस हुनुपर्छ, 1 2 3 चारवटै भर्टिसेस हुनुपर्छ। All the vertices must be of same number है, इक्वल नम्बर अफ भर्टिसेस हुनुपर्छ है। क्वेसनमा दिएको भर्टिसेस र हजुरहरूको जुन एमएसटीमा बनाएको भर्टिसेस हुन्छ त्यसको चाहिँ नम्बर इक्वल हुनुपर्छ। अनि त्यसपछि हजुरको एजको नम्बर है, हजुरको एजको number, the number of edge is n minus 1। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ है। अब यो माथिको जुन हजुरको क्वेसन छ यो फिगरमा एउटा एज छ, दुईटा एज छ, तिनवटा एज छ, चारवटा एज छ नि। हजुरको जतिवटा एज हुन्छ त्यसमा भन्दा चाहिँ हजुरको मिनिमम स्प्यानिङ ट्रीमा चाहिँ एक कमले एज हुन्छ है। सपोज यहाँ 1 2 3, यसमा हजुरले तिनवटा एज देख्न सक्नुहुन्छ। सो यसरी चाहिँ यो चाहिँ यसको दुईवटा रुल हुन्छ अनि यो चाहिँ असाइक्लिक हुनपर्छ है। भन्नाले एकचोटि गइसकेपछि त्यहीँबाट चाहिँ त्यो रिपिट हुन चाहिँ पाउँदैन है। सपोज अब यो फ्लोमा भइरहेछ भने यो यही फ्लोमा गइराख्नुपर्छ कि। अब यो त यताबाट पनि जान सक्थ्यो, यो क्वेसनमा यताबाट पनि जान सक्थ्यो, जसरी पनि जान सक्थ्यो नि त। तर यो त अब यसरी गयो भनेको असाइक्लिक हुन्छ, यो चाहिँ रिपिट हुन हुन्न है, असाइक्लिक हुन्छ, असाइक्लिक हुन्छ। सो हजुरहरूको चाहिँ यो क्रुस्कल अल्गोरिदमको बारेमा चाहिँ मैले डिस्क्रिप्सनहरू चाहिँ मैले मजाले भनिदिइसकेँ होइन। अब हजुरहरूले यही कुरालाई सम्झिएर अब we will do a question. हजुरको इक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट टाइपको क्वेसन चाहिँ मैले हजुरलाई एकदम सिकाउन गइरहेको छु। सो सबैभन्दा सुरुमा चाहिँ यसलाई चाहिँ मैले मेटाइदिन्छु है त। सो हजुरहरूले चाहिँ यदि प्र्याक्टिस गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो कपीहरू निकालेर पनि यो कुरा चाहिँ हजुरहरूले लेख्नुभयो भने हजुरहरूलाई प्र्याक्टिस चाहिँ हुन्छ है। सो अब चाहिँ मैले एउटा क्वेसन तयार पार्छु। अब क्वेसन पनि म ल let's say एउटा चाहिँ हामीसित ए छ, अनि एउटा चाहिँ हामीसित ई, अनि हामीसित सी, डी, बी राख्यौँ होइन। अब यसरी चाहिँ अब हामीले एउटा नर्मल हामीले एउटा ग्राफ कन्स्ट्रक्ट गर्छौँ है। एउटा नर्मल ग्राफ कन्स्ट्रक्ट गरौँ यसमा। यसमा चाहिँ एउटा ग्राफ यसरी कन्स्ट्रक्ट भएको छ। हजुरको यो क्वेसन चाहिँ हजुरको लाइक पेपरमा, इक्जामको पेपरमा चाहिँ यसरी डाइरेक्टली ग्राफ दिएको हुन्छ है। हजुरले त्यो ल्याङ्ग्वेज वेमा त्यसरी कहिले पनि दिँदैन, हजुरहरूले बुझ्न पनि धेरै सजिलो हुन्छ यो तरिकाले पढेपछि। सो यो चाहिँ हजुरहरूको क्वेसन भयो है। By using Kruskal algorithm find the minimum spanning tree भनेर चाहिँ हजुरहरूको कुरा छ है त। अब सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ अब यसको चाहिँ हामीले सोल्युसन चाहिँ यता गरौँ है। सोल्युसन मैले यहाँ गरिदिन्छु। सो स्टेप वानमा सबैभन्दा कम वेट कसको छ यो ग्राफमा? सबैभन्दा हजुरहरूले यहाँ मैले हजुरलाई अघि भनेको थिएँ एजमा चाहिँ हजुरको यिनीहरू चाहिँ वेट हो होइन, यो सबै वेट हो। सबैभन्दा कम वेट भएको हजुरको एज चाहिँ कुन छ भनेर हजुरले भन्दा चाहिँ एदेखि बीसम्मको यो एजको सबैभन्दा कम छ नि त। सो स्टेप वानमा चाहिँ सबैभन्दा कम हाम्रो एज जसको छ त्यसलाई चाहिँ हामीले स्टेप वानमा यसरी कन्स्ट्रक्ट गर्छौँ होइन। सो यो कुरा चाहिँ हजुरहरूले बुझिसक्नुभयो होला है मेरो कन्सेप्ट। अब हजुरले ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ, here AB edge has the least weight so we draw it भनेर यसरी चाहिँ हजुरले लेख्न सक्नुहुन्छ है। आफ्नो ल्याङ्ग्वेजमा चाहिँ मजाले लेख्न सक्नुहुन्छ। अनि स्टेप टूमा गएर चाहिँ अब हजुरले यसैबाट चाहिँ अब हजुरले हेर्न सक्नुहुन्छ। अब एबाट एउटा गछ, 5 गछ, 10 गछ, अब सीबाट 4 गछ होइन। अब हजुरले साइक्लिक तरिकाले हेर्नुपर्छ है। अब एबाट बी गछ भने अब बीबाट सी गएको चाहिँ हजुरले हेर्नुपर्ने हुन्छ, साइक्लिक वेमा हेर्नुपर्छ है। अब बीबाट एउटा ए गछ अनि बीबाट एउटा सीमा गछ अनि एबाट चाहिँ डी ई सीमा गछ। अब यो 7को भ्यालु त धेरै भयो नि त सीमा जाँदा, तर बीबाट त जम्मा 3 गएको छ। सो हामीले चाहिँ के लेख्छौँ भन्दा यहाँ ए गर्छौँ, अब यो फिगरलाई हामीले रिपिट गर्छौँ है, बी लेख्छौँ, त्यसपछि यहाँ 1 छ होइन। तर अब हाम्रो चाहिँ यसको यो एजको वेट त 3 छ नि त। सो हामीले चाहिँ यहाँ चाहिँ सी भनेर यसरी लेख्छौँ है। यति इजी छ, यति इजी छ, हजुरहरूले चाहिँ एकदम सजिलो तरिकाले चाहिँ बुझ्न सक्नुहुन्छ है। अब त्यसै गरी चाहिँ अब एबिसी यो पोइन्ट, यो भर्टेस भयो, यो भर्टेस भयो, यो भर्टेस, तिनवटा भर्टेसको त भइसक्यो के। अब हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा स्टेप थ्रीमा गएर अब सीबाट एमा गइरहेछ, यो त साइक्लिक भयो, रिपिट भयो नि त, रिपिट त हामीले गर्न भएन भनेपछि सो त सीबाट डीमा जाने भयो है। स्टेप थ्री भयो, अब ए भयो, अब यहाँ गएर हजुरहरूको बी हुन्छ, अब यहाँ गएर हजुरहरूको सी हुन्छ। हजुरहरूले यो वेटहरू लेख्न चाहिँ छोड्न भएन है। हजुरले वेट लेख्न छोड्नु भयो भने चाहिँ हजुरहरूको मिस्टेक हुन्छ। सो हजुरहरूले वेट लेख्नुपर्छ है। सो हजुरको स्टेप थ्रीमा चाहिँ यो भइसकेको छ। अब सेम तरिकाले स्टेप फोरमा हामी फेरि जान्छौँ। अब डीबाट कता जान पर्यो, अब ईमा जो जान पर्यो नि त, 1 2 3 4 5, पाँचवटा हामीसित भर्टेस छ। अब हाम्रो 1 2 3 4वटा त हाम्रो त अलरेडी भर्टेस भइसक्यो। सो हाम्रो चाहिँ अब लास्टमा चाहिँ के गर्छौँ भन्दा स्टेप फाइभमा पनि फेरि फिगर बनाउँछौँ। ए भयो, त्यसपछि बी भयो, त्यसपछि हजुरहरूको सी भयो, त्यसपछि हजुरहरूको डी भयो, लास्टमा चाहिँ हजुरहरूको के हुन्छ भन्दा चाहिँ ई हुन्छ है त। सो यो कुराहरू चाहिँ हजुरले बुझ्नुभयो होला होइन। सो यो चाहिँ हामीले 2 लेख्छौँ, यहाँ 4 लेख्छौँ, यहाँ 3 लेख्छौँ, यहाँ 1 लेख्छौँ। सो यति भयो होइन। सो हजुरहरूले चाहिँ यो कुरा चाहिँ एकदम सजिलो तरिकाले पनि बुझ्न सक्नुहुन्छ। मैले हजुरलाई चाहिँ के अरे एकदम सजिलो तरिकाले भनेको छु है। यो हजुरहरूले बुझ्न पनि एकदम हजुरलाई सजिलो हुन्छ। मैले हजुरलाई लाइक इक्जाम्पलै गरेर देखाइदिएँ नि त। सो हजुरले के गर्न सक्नुहुन्छ भन्दा, अब हजुरले के गर्नु भन्दा लाइक एजहरू चाहिँ हजुरले काउन्ट गर्नुहोस् कि हजुरको भर्टिसेसको नम्बर भन्दा हजुरहरूको भर्टिसेस, ए स्टेप 4 यहाँ रहेछ है, सरी है, यहाँ हजुरको भर्टिसेसको नम्बर भन्दा चाहिँ एउटा कम एज हुनपर्छ नि त। हजुरको टोटल एज भनेको त भर्टिसेसको भन्दा एक कम हो नि त हजुरको एज त। भनेपछि 1, 2, 3, 4, पाँचवटा भर्टिस छ भने हजुरको टोटल नम्बर अफ एज कतिवटा हुनु पर्यो? 1, 2, 3, 4, चारवटा एज हुन पर्यो। सो यो कुरा चाहिँ हजुरहरूले बुझ्नुभयो होला होइन। सो हजुरहरूको सोल्युसन चाहिँ यति नै हो। अनि त्यसपछि हजुरहरूले के लेख्न सक्नुहुन्छ भन्दा चाहिँ हजुरको कस्ट लेख्न भन्न सक्छ कि, बुझ्नुभयो? हजुरले टोटल कस्ट, अब यो एमएसटीको हजुरले टोटल कस्ट कति हो भनेर लेख्दा चाहिँ टोटल कस्ट अफ एमएसटी भनेर लेख्दा अब यिनी सबै पोइन्टलाई हजुरहरूले जोड्नुहोस् है। एबी भन्ने एउटा भयो, अब बिसी भन्ने एउटा भयो, सिडी भन्ने एउटा भयो, अनि डिई भन्ने एउटा भयो, 1, 2, 3, चारवटा भयो। अब यिनीहरू सबैलाई हामीले यो एजहरूलाई एड गर्दा 1 plus 3 plus 4 plus 2, अनि त्यसपछि कति हुन्छ? 4, 4, 8, 9, 10। सो यति चाहिँ हजुरहरूको आन्सर हो है त। सो यति नै हो हजुरहरूको आन्सर। अनि हजुरले यतिमै लेख्दा चाहिँ hence the total cost of MST is 10 भनेर चाहिँ हजुरले लेख्न सक्नुहुन्छ। अनि हजुरको आन्सर चाहिँ सकिन्छ है। इक्जाम पोइन्ट अफ भ्यूले पनि धेरै कम्प्लेक्स कहिले पनि सोध्दै सोध्दैन, यस्तै सजिलो खालको सोध्छ। हजुरहरूले ल्याङ्ग्वेज चाहिँ यहाँ मिलाएर लेख्नुपर्ने हुन्छ, किनभने त्यसैको आधारमा चाहिँ हजुरको आन्सर पनि राम्रो देखिने गर्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.